मखमली पछ्यौरीले सानो मुहार छोपेको। टक्कसँग यहाँ चाहिँ मासुहरू अब पोल्न सुरु भइसकेको छ। अनि जापानिज ल्याङ्ग्वेजमा मुजी भनेको के हो रे भेना? अरे मामा कपडा पसलले हुन्छ। ए, मुजी जाने होइन के भन्न मिल्यो त जापानको स्टाइल है डिजे भाइ। मेरो बटा चाहिँ यो भयो।
नुन पिच्चो मैले नुन यहाँ
ए नुन बेटा। है गाइस, म माथि यता फर्केको थिएँ, मुजी लगेर गइदिएको रहेछ मासु हेरेर यहाँ छन् छैन राम्रो माथि। मुजी चोर्ने त लाज लाग्दैन। रातो माटो, ए चिप्लो बाटो, ए दुई छम्मा, ए गाउँभरि हल्ला।
Retro beats bump beneath the moon tonight.
Hello and नमस्ते एभ्रिवान, तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। यो चाहिँ एक्सप्लोर सिरिजको होइन, यो तेर्सो पात हुनेवाला छ।
कति इन्ट्रो गर्छु कि
हाम्रो हात्ती खर के हो के भन्छ उ त्यो माथि त्यहाँ जान आँटेको है। पानी परिसकेको छ क्या त्यहाँ जस्तो लागिरहेको छ। त्यो पानी परिआयो कि नै हो। अनि बाबु मेरो भाइ अनि डिजे भाइ अनि फेरि विनय साथी अनि मामा भेना भन्थेँ मैले, तर मामा भन्नुपर्ने रहेछ साइनोमा। त्यही हो। अब यहाँदेखि हाम्रो चाहिँ बजार जान्छौँ, बजार गएर के के सामानहरू हुन्छ त्यो लिन्छौँ। त्यही हो। राम्रो यो चाहिँ किनिसक्यो है स्प्राइट।
यो
ओ ब्यागभित्र राखौँ है साथी, झिकन डिजेन्दरको ब्याग त च्याठिहाल्छ क्या बड्डा,
के
अर्को ब्याग पनि थियो त यार।
भित्र छ कि त्यसको।
रवि लामिछाने
यो
अब यो चाहिँ लियौँ, अब कुरुमुरे र उ लिन जानु बाँकी छ
टोटल 350 को बिल एमा मात्र आएको।
अनि खर्च हुन्छ।
यसै हाल्दै
यो भयो। अनि चिउरा रे, अनि अरू के के रे।
पसल।
यो चाहिँ कुन ब्यागमा राख्नुपर्छ? यो कालेको ब्यागमा राख्नुपर्छ।
यसमा एउटै आउँछ।
भयो त आँटी, यत्रो मानो खाइसक्छन्
हजुर, यो त सकिन्न, यो सकिन्न हो।
के लाग्दैन
यो र बरु चाउचाउ लगाउँ लाग्यो,
भैँसीले दाना हाल्दैन लास्ट त।
यिनले त खाइहाल्छन् क्या मामाले।
फेरि हेर न, फेरि मलाई भन्छ लिल्ले फेरि।
हो त्यो नदी धीरज
यो भयो, यो भयो। अनि अब चाहिँ रामेको नाति के अरे हाम्रो चाउचाउ पनि 5वटा पिस
चौध पनि निकाल्दो रहेछ है। ल
कति भयो। अब त्यसपछि हिसाब गरौँ, बच्यो भने अलिक पछि हेरौँ न फेरि हो।
चाउचाउ के मिठाई पनि लगाउनु
मिठाई खाने भन्छन् फेरि, अब फेरि यार भन्न लगाऊँ यार।
नै नलगाउनु है।
राम्रो सर बोतल पनि आइसक्यो, छिटो पैसा झिक केटा।
80 रुपियाँ
के गरिदिनु न।
पारी छ क्या।
भन्ने के
यतिका सामान लियो, त्यो पनि अब फेरि अब मासु लिएर जाने साथीले भन्दाखेरि पोलेर खाने ठाउँ छ अरे त्यहाँ, सलाई पनि लगेर जाने गइन्छ भनेपछि दाउरा खोज्नु पर्ने आज हो।
ओए दुईजना झिर किन्नु पर्छ, झिर पनि पाइन्छ यहाँ।
नुन लिस् किन?
ए
ल जाऊँ,
तर मैले क्लिप गरेँ, क्लिप काटेँ,
अब नुन पनि किन्ने,
नुन लिन भुल्ने
यसलाई म नुन लिएर आएको भन्थेँ रे।
अब जाऊँ मासु पाइने ठाउँमा पहिला।
होइन, त्यो अलिकति हुन्छ नि त्यो त हो, मासुमा हल्का हुन्छ नि त्यो म्यारिनेट गर्दाखेरि कि हल्का
नुन त यहीँ परन पाइन्छ क्या, अलिक किनौँ न। ल ल
यहाँ प्याकेटै दिन्छन्
नुनहरू गरेर गर्ने क्या। अनि
अँ
तर घरदेखि थोरै लिस भन्न खोजेको।
त्यो त थोरै लिएर प्याकेट हामीले के काम
ल ल ल ठिक छ। ल गाइस, हाम्रो चाहिँ राँगा बजार भन्ने ठाउँमा छौँ सुँगुरको मासु लिन होइन। अब 11 बजीको म चाहिँ 1 बजे 2 बजीतिर पुगान्छन् क्या केटाहरूले, मैले थाहा पाएँ क्या होइन। छाता पनि लिइआएको क्या अरे, किन छिटो किन केटा, छिटो किन। टक्कसँग रामेको नाति
किन्ने हो। त्यो एक सासेको हुन्छ कि एक
झिर किन्ने, म झिर किन्छु।
ऊ पनि आइसकेको छ, अब झिर किन्ने अरे।
सासेको, एक सासेको टेलिग्राममा
ल जाऊँ, मासु पनि आइसक्यो होइन।
मैले तिमीले त भने यार
क्या गर्मी छ यार, कुकुरहरू छन् यतातिर।
पाइलो भनिरहेको
झिर कहाँ भाडा पसलमा पाइन्छ अरे नि।
त भइगयो त, यो मासु आइगयो।
झिर लिन आइएको कति लग्ने एकैछिन
यो पनि मसला, यो पनि मसला।
झिर छैन भयो त यार, पातमा खाने। अब फाइनली हाम्रो यात्रा सुरु भयो गाइज। अब
यता
यहाँदेखि कतातिर अरे, कुन बाटो हुन्छ अरे?
हिँड न यार।
लालीगुराँस स्कुलको बाटो हुँदै यहाँदेखि हाम्रो जान्नुपर्ने हुन्छ। यो स्कुलको नाम पहिला चाहिँ लालीगुराँस थियो, अहिले चाहिँ ग्यालेक्सी अपार्टमेन्ट नि, त्यस्तै राखेको रहेछ।
सो गाइस होइन, योदेखि ठ्याक्कै एउटा बाल विकास छ, त्यो 13 अरे 14को भयो, यो चाहिँ 18को भयो।
अब यहाँदेखि हाम्रो चाहिँ जानुपर्छ। त्यो त्यो नालीले फरक पारे, ठिक छ।
4 अङ्कको डिफ्रेन्स
ए गोरा 18।
चाहिँ एकचोटि हाम्रो डिजे भाइ र म फर्किँदाखेरि यतादेखि स्कुटी आएको थियो, हिँड्न चाहिँ हाम्रो चाहिँ खतरनाक एक्सिडेन्ट पनि भएको थियो है। पछिको बाइकले मैले होन्डा लिएर आउँदाखेरि हेर्न चाहिँ ठेसेर हिँड्न ग्यारेज थियो है पहिला, यहाँ चाहिँ बनाएको थियो।
ग्यारेज पनि छ क्या
अघि यही ठाउँमा एक्सिडेन्ट भएको थियो नि, म स्पिडमा थिएँ, कस्तो सिचुएसन भयो भने म स्पिडमा थिएँ, मेरो पुच्छर हुन्छ त बाइकको पछिको भाग हुन्छ त, त्यसले लागेर
यताबाट हो कि रोड यहाँ है। धन्न मेरो यहाँबाट यसको यहाँ लागेन कि यसको छेउछाउमै लाग्यो त।
पछि जान्दै गयो होइन। त्यसपछि चाहिँ गल्ती चाहिँ हाम्रो पनि थिएन है, त्यही हो।
मेरो खुट्टामा लागेन
अब गइहाल्छौँ।
लाइसेन्स निकाल्नेवालाले खुसीको खबर छ नि।
अरे भन त साथी, कहाँ ऊ त्यो माथि कुरी बसेको टपमा हामी जाने
माथि टपमा।
होइन, त्यो तोपमा होइन, त्यसको माथि जाने हो।
कोटा त्यसको माथि।
लागि त भन्नु।
मैले त थाहै पाउनु है, फर्स्ट टाइम, त्यही भएर एडभेन्चर फिल भइरहेछ।
गुगल म्याप जिन्दाबाद, म गुगल म्याप हेर्दै हिँडिरहेको छु।
गुगल म्यापमा हाम्रो कट्टा छौँ,
अझै त हामी सिधा जानु छ चाहिँ सिधा।
यो भ्याली असम काटेको छैनौँ नि।
मेरो हातमा हतियार छ।
भेना र मेरो हिँड्ने हालत खराब हुन्छ, यिनीहरू त हिँड्छन् यार। ओ कालेले पुरै बन्डी लगाएर हिँड्दा छ। आया ठिक छ, अरू भन भेन यतानिर अब फेरि भोलि खेल्न आइन्छ है गाइज हो, किनभने दसैँ तिहार आउनु लाग्यो, पसिनै पसिना भइगयो यार।
आइन्थ्यो यार जमानामा।
लामो कपाल पालिस किन माथिदेखि चानादेखि पसिना निक्लिरहेको छ।
स्टिल र फलाम एउटै हो रे के भन्छ यसले।
एउटै हो के भन्छ?
स्टिल र फलाम एउटै हो भन्छ, यत्रो भइसक्यो इट्टी थाहा पार्न पर्छ।
म झुक्क्यो कि यार, एकछिन झुक्क्यो कि यार।
र गाइज होइन पानी यहाँसम्म छिटा आउनु लाग्यो। अब हामीले चाहिँ के हो भनेपछि
अर्को हप्ता जाम्ला दिपक, अर्को हप्ता आउँछ गरे माइतबाट।
छाता चाहिँ उचाल्नुपर्छ। अनि यहाँ मामाको चाहिँ कला छ, इन्टरनेसनल मामाको है, सबैको मामा है।
इन्टरनेसनल अब इन्टरनेसनल
त्यही हो। अब यहाँदेखि हाम्रो जानु भने कतिसम्म हिँड्नुपर्छ विनय?
ए कतिसम्म हिँड्नु पर्छ, म माथिसम्म हिँड्नु पर्दैन त।
होइन कि अब यो भ्याली कहिले कट्छ भने कि
यो केटीको फोन ल्याएको छ के ल्याएर कि कभर?
मेरो गर्लफ्रेन्डको फोटो फोनदेखि भ्लग बनाइरहेको छु गाइस। होइन मलाई मैले केटीको कभर हालिस् भनेर कराइरहेको थियो। अब हेर यो गुलाबीवाला छाता ओर्न लाग्छ केटोले, वर अहिले चाहिँ टक्कसँग छाता ओरेर हामीहरू चाहिँ हिँडिरहेको छौँ होइन।
हल्का हल्का पानी परिरहेछ
माथि चाहिँ डह्रो पऱ्यो क्या नि साथी, त्यो पानी पऱ्यो त होला,
होइन, त्यो अलिकति हुस्सु लागिरहेको
हुस्सु हो। हो ल अब हाम्रो
हुस्सु हो क्या पानी
किन हल्का पानी परिरहेछ नि, त्यही भएर ऊ आएर क्या।
त्यतिका पानी त्यहाँ पर्थ्यो त नि, अहिले त डह्रो पानी पर्थ्यो।
ओर्न मुझे हो ल
यहाँ पार कहाँ जङ्गलसम्म त म पनि गएको थिएँ यार।
हो त्यो न माथि पुगेको छैनौ। गाइस अहिले चाहिँ हाम्रो अर्को पिपल बुटाउने आयौँ। यहाँ चाहिँ टिजमा चाहिँ पुरै खत्रै मान्छेहरू खेलेर आउँछन्, त्यसको लागि आएको थियो। त्यसपछि डाइरेक्ट अहिले आयो। अनि यता त्यो साइडमा चाहिँ एउटा स्कुल छ गिठेपानीको,
उहाँ पुरै राउन्ड हान्न पठाएर
अनि पानी पनि फाटिसक्यो होइन।
डुगारेर
अनि मेरो भाइले चाहिँ बोक्सिङ सिक्दाखेरि यतैतिर यहाँसम्म डुगार्ने पुसा बाँध्न पाइन्छ भन्ने सुनाइरहेको छ। अब हाम्रो भनेको यहाँदेखि कुन बाटो लाग्नुपर्छ साथी?
डाइरेक्ट माथि
यो कि ओ कुन बाटो,
यो बाटो पनि जान्छ, त्यो बाटो पनि जान्छ। यहाँदेखि जाने एउटा घुम्नु पर्छ, घुम्नु जाने रहेछ, वहाँदेखि माथि पर्नु पर्ने रहेछ।
खै त मैले त गुगल म्यापको बाटो भनिरहेको छु सबैलाई।
कुन नजिक छ अब?
एकछिन फेरि हेर्छु गुगल।
साथी कुन नजिक छ? यो नजिक छ। ल यो बाटो पनि जानु रहेछ। साधन भइरहेपछि जुन लङ्थ्यो त्यो बाटो गइन्थ्यो, यो बाटो जानुपर्ने रहेछ।
यता ए यहाँबाट यसरी गएर यसरी गएर यसरी जानुपर्छ, यहाँबाट यसरी गएर यसरी भेटिन्छ।
सुन्न सुन्न मुला,
ल ठिक छ, ल जा।
यही बाटो नजिक रहेछ।
अब चाहिँ साथीले टक्कसँग फुर्ती पनि किन्छ कि जान्दा होला। भेना भुँडी नदेखाऊ यार, मामा जाम अरू। अब भेना पनि होइन मामा भन्छु अब, सबको मामा, इन्टरनेसनल मामा। ल अब यही बाटो अघितिर बढिन्छ, पिच गरेर रहेछ, उतातिर चाहिँ कच्ची रहेछ। साधन भइरहेछ, म कच्ची रोड बाटो जान्थेँ, बट अब हिँड्दै जुन नजिक छ त्यही त हो, त्यही बाटो लागिन्छ। ल भयो जाउँ। छाता छाता
मेरो छाता
ल के पानी आयो त।
गुलाबी गुलाबी छाता यस्तो।
अझै पुग्छ, सस्ती हुन्छ। धन्यवाद।
ल धन्यवाद है। नुन पनि ल्याएको थिएनौँ हामीले, दाइले दिनुभयो। अब जहाँ गइन्छ यहाँदेखि। ल केटा let's go. यो बोतल चाहिँ फालिनु है, माथि भर्ने ठाउँ चाहिँ छ भन्छन् केटाहरूले। पानीको अब महत्त्व बुझ्नुपर्छ। ल जाऊँ।
मेरो छाता खतरा छ। जो यो ठाउँ
या ल मजा लाग्दैको अवस्था।
त्यो फुर्ती गर न।
दिउ त फुर्ती खाऊँ यार। ए पानी पऱ्यो अब यता बिना। अब अहिले चाहिँ हाम्रो चाहिँ के भन्छ भने रामेको नाति फुर्ती उचालेको छौँ।
कि यो राम्रोसँग राम्रोसँग मिल्दैन कि।
के हाम्रो दाइले त्यो अर्को
तिम्रो चाहिँ अट्नु पनि पऱ्यो नि, अटो पनि हिँड्ने रहेछ त यार।
हुन्न के हुन्न।
ल हामी चाहिँ फुर्ती खाँदै।
अटो त माथिसम्म जान्छ जानु त, बाटो बिग्रेछ मलाई।
अह पैसा कसले टिर्छ यार, यहीमा हामीले खर्च गर्ने, खानामा खर्च गर्नुपर्छ, अटोमा खर्च गर्नुहुन्न है, खुट्टा छ हामीसँग, हिँड्नुपर्छ। अहिले चाहिँ हामीले यो भ्याली मतलब कि गाउँ काट्यौँ। अब यहाँदेखि चाहिँ वनको सफारी सुरु हुन्छ।
अझै त गाउँ छ,
हजुर उता अर्को गाउँ छ, के भन्छन्?
हिँड्नु अलिअलि घर छ क्या।
ए कुन बाटो जाने अब? बिचवाला। ल गाइज हो मकै बारी दर्याम दर्याम गर्दै गइरहेछ होइन। त्यही हो, बर्खा लाग्यो,
बर्खा लाग्यो बर्खा।
अझै घरहरू रहेछन्। म त यो भ्याली काट्यो क्या भनिरहेको थियो, अझै माथिसम्म रहेछन्। अब माथि चाहिँ एक ठाउँ चाहिँ बस्ने ठाउँ छ भन्छन् साथीले, त्यही गइन्छ। अनि हेर अब गाइज पानी डह्रो परेको छ, छाता नल्याएर आइरहेछ त हामी त अटो बेतो हुनेवाला हुन्थ्यौँ, तर छाता लिएर सेभै भएको छ।
बेलामा पेन नभएर
बाटो चाहिँ आडेबारी जस्तो पनि रहेछ बड्डे यता ठ्याक। र बारी बजार साइडमा पुरै घाम लागेको छ, यतातिर पानी आएको छ।
यस्तै हो कि भाइ यो बाटो।
अब त्यतिमा बसेर एकछिन गिटार पनि बजाउँछौँ, इन्जोय गर्छौँ।
अब केटोले गिटार झिक भनिरहेको छु, अट्क्या छ गिटार होइन। यहाँ मुद्रा ट्याग गरिरहेको छ। अब त्यही हो, अब ऊ त्यहाँ पारीदेखि चाहिँ सर्टकट जान्छ, यो बाटै बाटो चाहिँ अब बाइक हिँड्नको लागि हो। अब एकछिन फाट्यो भने हल्का फुल्का उ गऱ्यो भने हाम्रो त सर्टकट बाटो चाहिँ जानुपर्ने हुन्छ है। बाटो चाहिँ सर्टकट भयो। योले पनि बुट लाग्यो, मेरो पालो है तेरो पछि है। ल ओए घाम अब ए मामाले चाहिँ पुरै आफ्नो ज्यान देखाइदिइसकेको।
Six pack.
अब त्यही हो, केटोहरू यहाँ उ गर्दै गर्छन् होइन। म चाहिँ पिसाब फेर्न जान्छु। यहाँ छ अब हाम्रो चाहिँ गीत गाउन आँटेको ओ निरा जहिले रिसाउने।
पानीको आवाज
ओ निरा, ओ निरा, निरा जहिले रिसाउने, निरा कहिले होला मायासँग माया मिसाउने, मै हो फकाउने, ए सधैँ मै हो फकाउने, रुन्टु फकाउने, आकम रिसाउँदा माया फिलिम कसले बचाउने, निरा जहिले रिसाउने, निरा जहिले रिसाउने, निरा मायासँग माया मिसाउने, सधैँ मै हो फकाउने, रिसाउँदा माया कसले बचाउने, निरा जहिले रिसाउने, कहिले होला मायासँग माया मिसाउने, सेटी हो कड निरा माया नमार, निरा माया नमार, निरा माया नमार। डङ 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 डङ। हाम्रो माछा आफू छेउलाली गाई गोडिला बैगुनीलाई मैले ए मार्दु देउमैमा। कुनवाला ल बवाल इन्जोय भइरहेको छ है गाइस हो होइन। अब त्यही यो पानी चाहिँ फाप्दिनँ होला। ल अब अर्को गीत कुन होला?
यो सेती खोला, त्यसपछि एउटा यो
सेती खोला भन्ने
सँगसँगै तर्छु है, सँगै लैजाऊ म पछि पर्छु है, तिमीलाई धेरै म माया गर्छु है, ए माया ए माया तिमी भन्दा म पहिले मर्छु है, ए माया तिमी भन्दा म पहिले मर्छु है, तिमी मेरो संसार। ला माथि रेशम पिरिरी गावा फेरि डाँडामा भन्ज्याङ रेशम मामा पग्लाइगयो क्या छ। रेशम पिरिरी ओ रेशम पिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम पिरिरी, एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको मायालाई गाँसेको रेशम फिरिरी मामा जिन्दाबाद। उडेर जाऊ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। 16 वर्ष उमेरैमा मै पनि झिल्के उडो, अहिले पो बुढो भएर देउला मखमली साडी देउला फाइबर, मै हो कान्छी रेलको ड्राइभर। सिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना, अङ्कुशैले तानो कि चटारोले हानो कि यो मानिको जीमै हनी। हामी पनि किसिमको
लगाइदेऊ माया।
तल होइन र तिमीलाई हामीले चाचरी चिनेको छैन र बाबर फुलको बोट ढल्काउँदै ढल्काउँदै झमझम स्टार कोट ढल्काउँदै ढल्काउँदै। ओहो धानैको बरीलाई मेरो यो चाहिँ खुल्यो रहेछ गाइज हो। यो बरीलाई बाबर फुलको बोट। ल बबाल रमाइलो भइरहेछ है। पानी चाहिँ अलिअलि आइरहेछ क्यारे, यस्तै सिचुएसनमा जानुपर्ने हुन्छ। रमाइलो भइरहेछ। अब धेरै बेर बस्यो, यो पानी फाट्दिन जस्तो लाग्यो। अब नफाटे पनि हाम्रो चाहिँ हिँड्नुपर्ने हुन्छ। त्यही हो, अब सर्टकट चाहिँ त्यतापट्टि छ। ल अब जानुपर्छ। हाम्रो हल्का यिनीहरू साथीहरू म चाहिँ अघि नै आइगयौँ होइन, आएँ। ल
बन्दैछ।
ल आयो केटा, ल जल्दीमा हाम्रो हिँड्दै गरौँ न। अझै साथीले भनेको अनुसार चाहिँ 1 घन्टा आँटी होइन साथी, अझै लाग्ने रहेछ। अब कति बजिएको छ भनेपछि, कति बजिएको छ यार, कहाँदेखि हेर्छन् हेर त, 12 बजिसकेको छ।
12, 12, 14।
हाम्रो गइपुग्नु भनेको 1:30 2 बजीतिर होइन साथी? ठिक छ, अब यही बाटो हिँडिरहेको छौँ क्यारे। पछिदेखि
पनि नाच्नुपर्छ
बिच बिचमा
बिच बिचमा।
पछिदेखि केटाहरू पुरै गाडी आइरहेको छ क्या। सर्टकट पनि जानु भने यहाँ सर्टकट चाहिँ चिप्लिन्छ अरे।
लोटेला भन्ने डर छ क्या। लोट्यो भने अब फेरि अहिले माथि उहाँ घुम्न के अरे हाइकिङमा के अहिले हस्पिटल लगाएर जाने।
त्यही भएर ल त्यही हो, यही बाटो के गर।
अहिले हामीले हल्का खानेकुरा पनि किनेछौँ। अनि त्यो मेरो कहाँ के गर्ने,
अनि त्यही हो है, अब
बरु चाहिँ लङ टाइम लाग्यो भने सिधा बाटो हिँड्ने क्या।
मन्जिलमा पुग्नु पर्यो। अहिले चाहिँ हाम्रो यहाँ ओटिरहेको छ मामा र
ए अटोमेटिक छाता, अटोमेटिक छाता
यहाँ खतरा छाता लिएर आइछ। त्यहाँ मामा र बसन्ते चाहिँ आइरहन् होइन।
क्वाट्ट बटन दाब्ने, क्वाट्ट निक्लिन्छ।
अनि हाम्रो चाहिँ यो लेकको सिधा माथि लेक जानुपर्ने हुन्छ। अब यहाँदेखि पानी पर्ने ठाउँ आउँछ अरे, त्यहाँदेखि साथीले चाहिँ सर्टकट जाने कि बाटो बाट जाने भनेर कुन बाटो जाने?
जुन बाटो हिँड्छन्
ठिक छ। हो मामा पेट घट्ने भयो, पेट घट्छ जे होस्। मैले यो झुन्डाएर होला मेरो पेट आएको फिल भइरहेछ।
त्यो मुनि त राम्रो राख यार।
ल अब हाम्रो चाहिँ जानुपर्छ। ठ्याक्कै म लाछ गान्डा छन् माथि।
तिमी जाने सिलगढी म जाने।
ल लाग म बिस्तारै बिस्तारै। को ठाउँ विश्राम गर्ने ठाउँ छ। अनि यहाँ चाहिँ मन्दिर पनि छ अरे उतातिर है, जाऊँ न। एउटा मन्दिर हो नि यो, यहाँ चाहिँ गौतम बुद्धको रहेछ, पानी आएको छ, पिङ खेल्ने ठाउँ छ त्यहाँ चाहिँ।
पिङ खेले पिङ
अनि हल्का अघि चाहिँ मन्दिर रहेछ, एकछिन हेर्न आउने भने यहाँ बस्ने ठाउँ त छ है, तर पानी आएको छ,
नखेले मलाई
ओइ आइज बस।
मडा खेल्दैन।
छोड्दै बच्चा
वरुण आइज बस।
हैट
West Coast where the sun sets.
Gautam Buddha ट्याक्क माथिबाट छाता पनि उडाइरहेछ, उडाइदिएर रहेछ।
बन्द छ क्या मुला मन्दिर।
मन्दिर बन्द छ है, चल्दै मन्दिर यहाँ खुल्ला छैन अरे। पहाडी चाहिँ पिकनिकको लागि आएर छन्। अब हाम्रो चाहिँ यहाँदेखि सिधै माथि जानुपर्छ, त्यति माथि चाहिँ पानी भर्ने ठाउँ छ अरे। बोतल हाम्रो यही मामाहरू अलिकति पानी भनेको होइन, सबै खाली भइसकेको छ। अब यहाँदेखि चाहिँ हाम्रो चाहिँ लाग्छ माथितिर, पानी आएर यहाँ एउटा भयो नि यहाँ जाम गाइज। फाइनली पानी भर्ने ठाउँमा आइयो। अब पानी भर्छौँ होला, पसिनै पसिना भइरहेको छ गाइज। तर ठ्याङ्की मौसममा यो पानी आए पनि चिसो भएको छ क्या, नत्र लास्ट गर्मी हुन्थ्यो। यो पानी भर्ने ठाउँ चाहिँ त्यो कहाँदेखि जाने हो पानी भर्ने? पारिदेखि जाऊ साथी, पारिदेखि
ए पानी भन्ने यहाँ अघि तल यहीँ तल
त्यहाँदेखि पानी भर्नुपर्छ। हँ कहाँ तल?
नै यो बाटो
ए हिँड्न छ पानी भर्नु त, भर छिटो भरिहालौँ।
यसको आड्डा छ क्या, आड्डा छ क्या।
अब यसको आधी छ है गाइज, अब पानी भरिहालौँ भरिहालौँ गाइज होइन। मैले मुखसुख धोइसकेँ अनि पानी पनि चाखेको थिएँ, ला चिसो कि यो पानी यार।
अरे एकछिन साथी पनि घुम परेको छ।
अनि यो मुजेले फेरि रामेको नातिले जुत्ताभित्र हालेर त पखाल्न पठाइरहेको छ।
ओए
त्यो जीवाला चाहिँ त्यो एडिट गरेँ नि फेरि।
जी
ल अनि यतातिर हेर ब्याग हिँड्न राखेको छ है। अनि यो रुखको हेर न माथि क्या जरा अब अरे यो त नर्मल सबै पाइहालिन्छ नि त।
हात्ती
अब आधी बाटो आइरहेको छ अरे, आधी बाटोमा चाहिँ यदि हात्ती घर हिँड्नुहुन्छ भने तपाईँ हात्ती खर्च
हात्ती गरेन, हात्ती खर्क।
भन्दाखेरि के भन्छ भाइ भन्छ नेपाली
हिँड्नुहुन्छ भने यहाँ चाहिँ पानी पाइन्छ। हामीले बोतल चाहिँ चारवटा बोतलले लिएर आएको थियो, ठिक्क भयो हाम्रो लागि चाहिँ, हिँड्दै खाँदै आँडा यदि।
बहादुर भाइ पनि
तर दुईवटामा लिएपछि अब यहाँसम्म खाइयो दुईवटा बोतल होइन, अनि यहाँ चाहिँ भरेर चाहिँ माथितिर जान सकिन्छ।
त्यो पनि हो। अनि भने के भन्छ भन्छ नेपालीले क्या के भन्छ भाइ?
त्यही हो,
नेपाली थियो।
नै थियो।
लगेर छिटो भर भर भर। म चाहिँ अब दुई दुईजना भएर हिँड है, जे भयो नि म चाहिँ यो लगेर गइगएँ एक्लै।
होस्टेल बस्नुपर्छ बाबु।
अब केटाहरू चाहिँ के हो भनेपछि है, ल्याङ्ग्वेज जोइन गरेका छन् कि जापानिज ल्याङ्ग्वेज। अनि केटाहरूले चाहिँ इक्जाम दिएर रहेछ हिजो टेस्ट रहेछ, त्यहीको बारेमा डिस्कस गरिरहन् होइन। अब केटा अब यहाँदेखि चाहिँ साथीले सर्टकट कुन बाटो भन्थ्यो, यो बनै बन जाने हो कतातिर? सर्टकट त सर्टकटै भन्थे। ओइ विनय साथी, तिमीले सर्टकट भने कहाँ हो? त्यो बाटो भयो, यही बाटो जाऊँ।
अब हाम्रो चाहिँ यो बाटो जानुपर्ने हुन्छ है गाइज हो। त्यही हो, बाइकबाट बबालै खतरनाक मुटो भ्लग बन्ने रहेछ, तर कहिलेकाहीँ हाइकिङ पनि गर्नुपर्छ। अब हाट्टी गरेर जाने चाहिँ अर्को बाटो पनि छ भन्थ्यो, त्यो बाटो गएपछि कुनै बेला बाइकदेखि नेक्स्ट टाइम चाहिँ म देखाइदिनँ। अहिले चाहिँ त्यही हो, अहिले चाहिँ राम्रो नै घाम पानी पर्न लाग्छ है, हेर रमाइलो भइरहेछ।
आशिष मर गएर जाठा।
भन् पानी त फाटिसकेको छ, अलिअलि आइरहेछ, त्यो चाहिँ पृथ्वीनारायण शाह भन्ने हिँडिरहेछ, हिँड्छु त। अनि केटाहरू चाहिँ पैसा देखाइरहन्। त्यही हो, मैले चाहिँ छाता ओरेको छैन है, किनभने पानी त्यस्तो आएन। अनि बाँकी कुरा यो पछि पछि हिँडिरहेको छु। सर्टकट चाहिँ हामीले चुनेनौँ, किनभने झारी खतरै रहेछ क्या, साप पनि हुनसक्छ। अनि यही कारणले गर्दाखेरि यही बाटो हिँडिरहेछौँ। अब बाइक चाहिँ अट्छ है, अटो पनि अट्छ, गाडी चाहिँ अट्दैन यो बाटोमा, लास्ट सानो छ। त्यही हो, कता हो है, यता हो कि यता यता घुमेर रहेछ बाटो। अब केटा गन्जी लगाएर दुखिरहेको छ काले। हेर गाइज, यहाँ ट्रिपल लोडिङ 150मा 150ले टान्ने रहेछ। देख्यो गाइज हो, उकालो चाहिँ बवाल उकालो छ, तर बाटो राम्रो रहेछ। यस्तो हिरोमा फेरि चिप्लिन्न क्या, 150 पनि राम्रो हुने रहेछ। अब यिनीहरू पनि त्यही त जान लाग्ला नि हाट्टी के ठाउँमा। अब चाहिँ हामीहरू हिँडिरहेछौँ। ल मामा हिँड्नु पऱ्यो है छिटो। अब हिँडिरहेछौँ, पानी आइरहेछ क्यारे। खत्रै हाइकिङ भयो आज माथि, यस्तो हिँड्यो भने त म त 6-7 किलो घटिहाल्छु। ल फाइनली जो ठाउँ हामीले देखिरहेको थियौँ हुइसो लाग्ने ठाउँ आइसक्यौँ है। बवाले गरेको छ, 1 बजिसकेको छ, तर ऊ भने मौसम भने माथि पनि बिहान आएको फिल गरिरहेको छ। अब त जाडो हुन्ला हुइसोमा। के छ मामा? म त फेरि
यो ब्याग लगाएर गइजान्छु म घर।
म त फर्किहाल्छु रे। अब 40 मिनट छ अरे क्या मामा हिँड्ने यार, हिँड न। अनि यता चाहिँ हुस्सु खतरा रहेछ। लास्ट ठगै लाग्यो बड्डा त। यो वाला झोला मैले बोकेको छु, यसै भिड छ कि कोकसोक, त्यो चाहिँ हल्को थियो। अब मासु सबै हिँड्छ। अबबाट भुँडीमा कति किलो टङ्गाएर हिँडे जस्तो फिल भइरहेको छ यार।
त्यो 3 लिटर त चिसै भइगयो।
अँ के
3 लिटर चिसै, 1 किलो मासु।
कसरी लिएर आइरहेको थियो बड्डा यार, मेरो फटिगयो यार। ल अब केटाहरूले चाहिँ मासु पनि लिएर आउनु त है। अब दाउरा कहाँ खोज्न जाने कि भेनाएर यस्तो पानीमा? हेरौँ कसरी म्यानेज गर्छन् अब केटाहरूले। अब यो चाहिँ नाङ्गे हिँडिरहेको छ मेरो भाइ चाहिँ, बोडी देखाइरहेको छ। यहाँ त ओह्रालो भयो त साथी, उकालो होइन र दारा नै आइपुग्यौँ भ्या हामीहरू। 40 मिनट छ भन्थ्यो साथीले, त्योभन्दा पहिले आइपुगेको अवस्था जस्तो है। ओए लाइटर राम्रो किन बलो छ है, भेजाउँछ अहिले। यो बाटो चाहिँ माथि बाइक देखाएपछि तल्पी गएपछि जाकिन जस्तो ठाउँ रहेछ यार। त्यही हो। अब हाम्रो चाहिँ अझै छ यार, डाँडामा त पुरै तरिकाले गएको छैनौँ हामीहरू।
त्यो मुजी।
के भयो नगरा त म चाहिँ अलिक एडिट गरेँ, म एडिट भित्रै गरिदिन्छु र हालिदिन्छु मैले त्यहाँ लोकतिर। ओए मा टपमा साथी हामी जाने कहाँ हो? त्यो अर्को डाँडा। एडिट गर्ने मलाई भरोसा लाग्दैन। दोकान यता न दोकान खोजिरहेको छु मैले, कालेले यसले यही पिटेर जाम है, मैले यसले घर फर्काइदिएँ मामाको जस्तो। त्यो त हरायो रहेछ त यतापट्टि नि मामा। गाडीबाट बाइकवाला आइरहने, बाइक पनि आउनु त आउँछ है। आज स्पेसली हाइकिङ गरौँ भनेर मैले चाहिँ बाइक लिएन, उनीहरू साथीहरूसँग 12 कक्षा 11 12सँग परेको त्यही त। तर मामा खत्रै हिँड्ने रहेछ नि यार। मामा खत्रै हिँड्ने रहेछ त तिमी यार। यति भुँडी लिएर यति हिँड्नु भने त माटुने खत्रै हो। ओए म चाहिँ अझै अर्को आइरहेछ। ल बाटो चाहिँ यस्तै छ गाइज हो। अब हल्का नजिक नजिक आइपुग्यौँ भनेर राख्नु क्यारे। मैले चाहिँ गुर्को लागेर चाहिँ यो बोकेको छु, भाइले बोकेको छ ब्याग चाहिँ। त्यसै भिड छ क्या मासु सबै कोकसोक होइन। अब कति छ साथी आउने? अब पुग्यो। अब बाटो चाहिँ यस्तो रहेछ है, कस्तो खतरा
त्यो कोकवालाले गिलास हामी गिलास किनेको नि त्यसो गिलास।
गिलास। अब त्यही हो, पानी पनि अलिअलि आइरहेछ क्यारे। अनि म चाहिँ हिँडिरहेको छौँ हामीहरू चाहिँ। के साह्रो बाटो बड्डा बबाल एडभेन्चर भयो गाइज। अब ऊ माथि छ त, त्यहाँ माथि हो नि साथी, भुइँमा टप। ल जहाँ अझै छ त यार। माथितिर पुरै फाटिसकेको छ, चरङ्ग लागिसकेको छ। अब हामी फोटो खिच्यौँ। अब चाहिँ यहाँदेखि हाम्रो लाग्नुपर्ने हुन्छ छिटो। बोके जाऊँ, छाटा छाटा गयो बाटोमा। अब जाऊँ है। र गाई चाहिँ बाटो लागिसक्यो, टपमा गएपछि बवाल भ्यू आउँछ। अनि जापानिज ल्याङ्ग्वेजमा मुजी भने के हो रे भेना? अरे मामा
सपिङ सेन्टर कपडा पसल
कपडा पसलले मुजी भन्छ।
कपडाको ब्रान्ड हो एउटा।
ए मुजी जाने होइन, मुजी भन्न मिल्यो त जापानको यस्ता हो दिजु भाइ। ए मुजी जाने मुजी।
गन्जी कुन कम्पनीको भने ब्रान्डेड मुजी कम्पनीको।
खतरा खतरा ल्याङ्ग्वेज सिकिन्छ।
त्यो हुन्छ क्या साँच्चै।
हो?
हामीले यहाँ बोल्दाखेरि जुन शब्द नराम्रो मानिन्छ नि, त्यो शब्दको बाहिरतिर जाँदाखेरि ठ्याक्कै अर्थ लागिदिन्छ क्या।
ओए जापान जानुभन्दा पहिला मुजी जाने, मुजी दिजे भाइको मुजी।
भन्छ नि त।
ल ल अब त्यही रहेछ है, खतरा खतरा ल्याङ्ग्वेज थाहा पाइहालिन्छ। यो जोक छ पाठ है। अनि म यो बाटो चाहिँ घुमेर जा रहेछ कि उहीँ माथि यो टपमा जाने हाम्रो चाहिँ होइन गाइज हो। ल हेर गाइज, टपमा छ त माथि, त्यही हो हाम्रो जानुपर्ने भने।
म त नेपाल आइज हेर्न लाग्थेँ हिजो माथि नेट नचलेर दिमाग खराब भएको थियो, बिहान हेर्न लाग्थेँ।
अनि के भन्छ अरे, परदेखि अटो पनि आइरहेको छ क्या गीत बजाउँदै। बाटो चाहिँ राम्रो रहेछ, घर दाउरा जस्तो बेकार चाहिँ रहेन रहेछ। अब साथी कति लाग्ला, यो त घुमाने रहेछ त, माथि त माथि नै हो, तर बाटो घुमाउरो रहेछ क्या। यतादेखि यो डाँडाले घुमाएर माथि जान्छ होला सायद। बाटो चाहिँ मेन रोड है, यो लास्ट घुमाइगयो कि माथि डाँडामा जाने, त्यही भएर विनय साथीले चाहिँ यो सर्टकट बाटो थाहा पाएको छन् रे। अब त्यो डिजे भाइले लिड गरिरहेको छ, त्यो मुजीले त्यो जाँठाले कटाबी भने कटाबी लगाउन सक्छ है। बस गर, बुट लगाइएको छ, चिप्लिन सक्छ। मामा राम्रो छ त है, त्यही त हो। ल साथी राम्रो छ हिँड्न ल। बाटो चाहिँ यस्तो छ, त्यस एडभेन्चर फिल भइरहेछ। अहिले चाहिँ म घुमिरहेको छु घोराई बजार भन्ने फिल भयो गाइस। आज चाहिँ फिल भयो। छाता बन्द गरेर मैले म प्लास्टिक भित्र हाल्छु। अनि बाहिर भए त्यो चाहिँ तल मसिना भयो, त्यो गाउँको नाम थाहा भन्न। अनि त्योभन्दा माथि मर्फेस घर दाउरा। अब यो पनि छाता समाटेर टक्कसँग हिँड्नुपर्ने हुन्छ। ओ कता पुग्यो तिनीहरू? सही बाटो हिँडिरहेछस्?
नाइ, बिग्रिया बाटो हिँडिरहेको छु।
जापान पुरा लाग्यो यार भेना। आऊ आउन यार मामा। ल हिँड हिँड।
दाउरा पनि टिप्न माथि हो, दाउरा पनि टिपेर ल।
बाटो चाहिँ औडा त औडै रहेछ यार, हेर न। फेरि छ्या झारीले पेलो। ओ मामा आऊ छिटो छिटो, यहाँ गाह्रो छ हल्का।
ओए मा रन्डी आजको मोटे मामा।
यहाँ के बिच बिचमा के बुझी रुख ढालेर रहेछ यार।
गाडीमा बम हालेको है, बिप हालेको गाडीमा।
ल ओ आयो आयो, माथि टावर रहेछ नि साथी, यहाँनिर देखिरहेको छु उता।
यहाँनिर स्वाट हामी कुद्नुपर्छ क्या तल। म मात्रै मोटो जस्तो गर्छ बटा।
ल अब हिँड्छौँ है। अब होइन होइन, झगडा गर्नु मन गर, माटो माथि हिँड। ए चुप लाग्यो मामाले जे मनलाई त्यो नभन्न यार। ल अब चाहिँ हिँडिन्छ है। बिस्तारै आइरहेछन्। अनि विनय पनि आयो फाइनली। अब चाहिँ इटी हिँडियो है, इटी मेहनत गरियो, मेहनतको फल आयो है भन्ने चाहिँ भयो है। बाहिरतिर चाहिँ बबालै छ है ठाउँ। अनि उतातिर केटाहरू छन्। बाटै बाटो आइरहेछ, उतादेखि आउँथ्यो नि साथी। अब यता चाहिँ हल्का गाउँ रहेछ। अनि हाम्रो जानु भने माथि टपमा। ओ my God, मेहनतले रङ देखायो भने हो रहेछ।
ओ दिन्दा यो बोकेर हिँड म बाँच्थ्यो।
अब हाम्रो भनेको यहाँदेखि हिँड्छ। यो चाहिँ पिपल बुढा रहेछ।
बोकेर हिँड भनेको मुजी।
पसिनाले भ्यायो भएन। अब एकदम माथि अब जानुपर्छ, वेट गरेर पानी खान्छौँ अनि जान्छौँ ल। यस गाउँ आएको फिल भयो। यहाँ मौरीको घार भन्छ है, त्यो चाहिँ थाहा भएको कुरा होला। चल्ला पालेका छन्।
बिजेन्द्र मरिसँग किसान जागा।
अब यहाँदेखि लोकल भाइहरू भनेको तिनीहरू पनि आएछन् कि उमा लोकल होला नि, त्यही गाउँको भाइहरू भनेको घुम्न आएछन्।
लोकल भाइ हिँड्न
अनि यहाँदेखि त सिटी रहेछ। फाइनली हात्ती के अरे नाम के अरे, हात्ती खर्क।
हात्तीको बच्चा।
अब मामा नै के
बिजेन्द्र यो माथि जाने यहीँमा जाने कि जाऊ हाल्नु जाने यहीँमा जान्छ माथि।
हाँ कहाँ सिँढीबाट जाने हो क्या?
यहीँबाट जाने माथिबाट जाने?
सिँढीबाट चाहिँ जानु पऱ्यो र आँटे माथि आधी खानु पऱ्यो नि।
यताबाट पनि जान्छ क्या।
यतादेखि नजानु, सिँढीबाट पनि जाऊँ।
सिधैबाट सजिलो पर्छ कि तिमीलाई।
अनि ल हिँड आइज, सिँढीबाट जाने। हातमा यो छ। अब यहाँदेखि लागिन्छ दारा चाहिँ त्यही हो। यतादेखि घुमाउनु रहेछ कि है, उतादेखि डाइरेक्ट भइरहेछ राम्रो हुन्थ्यो। हात चिप्लिरहेको छ कि यार, मोबाइल खस्ला भन्ने। अब गाइस छिटो ल फाइनली सिँढी मैले खुट्टा टेकेँ। आया, तर भाइहरूको एनर्जी त मैले मान्नै पर्छ बटा, खतरा हिँड्ने रहेछन्।
हाम्रोभन्दा पछि आएन, हामीभन्दा अघि।
अनि हिँड साथी हिँड, आइज छिटो। खै कहाँको welcome त्यो हात्ती वहीँ तल पो।
तल हो क्या मुला तल।
केटा आऊ छिटो। ल होइन दुक्रिरहेको बट्टा। ए ल मामा पनि दुक्रिरह। हात ए अर्को झन् पर्ख्यो यार मलाई त यार, म पनि के कम। ओए मोबाइल फोर लास्टमा चाहिँ आमेको नाति।
कमसेकम मोबाइलमा ध्यान राख्नु कि
अनि ल हात्ती खर्के आयो
घाम लागेको छ पालो
हो नि। कतातिर मन्दिर पनि छ भन्थे, त्यसको बारेमा थाहा छैन हामीलाई। अरू नेक्स्ट टाइम आउँदाखेरि भिजिट गरौँला मन्दिर सन्दिर।
ठाउँ यहीँ हो नि।
ठाउँ चाहिँ यही हो। यहाँदेखिको भ्यू पारी मर्पेस घर दाउरा भयो। अनि यही त रहेछ भ्यू होइन।
खतरा देखेछ यहाँ हेर न, यहाँ
यहाँदेखि मसिना तल भयो, त्यहाँ बादल भयो होइन। वा बस्ने ठाउँ रहेछ। अनि यतादेखि चाहिँ भ्यू पोइन्ट भयो होइन, तलतिर हेर्ने। हाम्रो पनि माथि जान्छ टपमा। छाताको टेन्सन छ एउटा फेरि। हाम्रो भनेको माथि टपमा जानु भने यतातिर प्याक भइसकेको रहेछ। मेरो ब्यागको हालत हेर्नु लतार्दै हिँडिरहेको छ म्याठुने खाटे काटे नलतार न। मेरो स्कुल ब्याग हो यार, 4 वर्ष टेकाउनु परेन, भर्खर फर्स्ट इयर बाजेको छ। यहाँदेखि चाहिँ खसेपछि चाहिँ मान्छे चाहिँ सिधै जान्छ है गाइस। ल अब यहाँदेखि हल्का उकालो छ, माथितिर जानुपर्छ। यस्तै ओटिने ठाउँ चाहिँ छैन रे, तर पानी आन्नु होला, यतिका झर्किसकेको छ।
त्यहाँ समाएर बाटो हामी अब
अँ के यार कहाँ देखियो नि भेनाको। अरे मामा ल जाऊँ जाऊँ, त्यहाँ तिनीहरू नहेरेछ नि, जाऊँ। अब यहाँदेखि फेरि एउटा सिडी आयो गाइस हो, सिडीदेखि फेरि जानुपर्ने हुन्छ हामी। ल ठिक छ, जङ्गल पारेपछि मामा ल जाऊँ, let's go guys. हात्ती खर्के भन्ने ठाउँमा आइयो। आन्दमा मैले चेटिके टुपी बिनाएको झोला मेरो बोडी हान्नुपर्छ माथि गएर। ओ भेन्डा मामा अब फेरि रनिङ हान्ने केटाहरू सुरु गरेँ। एनर्जी एउटा बचे होइन, मन लागिरहेको छ यहीँ सुत्दिउँ भनेर। घर कसरी फर्किने हो गाइस, त्यो पनि ओह्रालो छ, गइहालिन्छ कि भन्ने आशंका हो। उ त्यो साइकलले झोला उचालेर दुग्रिरहेको छ। मेरो खुट्टा चाहिँ बाउरो है, नहिँडेको धेरै। यहाँ गोटा पऱ्यो भन्दा नि पाटी आएपछि पाट्या पाटी हुन्छ त त्यस्तै। पारीका त्यो सर्कोदारी जाने बाटो हो क्या, पारी सर्कोदारी होइन, रोल्पाकै बाटो हो क्या, भोलेरी यता पर्छ क्या। खुट्टा के भयो त यार मेरो यार, अब एकछिन वेट गर्नुपर्ने हुन्छ। हल्का यहाँ ठाउँमा आएपछि, लोकेसनमा आएपछि खुट्टा टानिएर अब हिँड्नुपर्ने हुन्छ। यही भयो, माथितिर पनि मान्छे छन् अनि तलतिर पनि मान्छेहरू छन्। यहाँ फुच्चीहरू पनि चाहिँ खाएर माथिने होर्लो गरिरहेको थिएँ। त्यही हो, अब यहीँ बस्ने कि माथि जाने?
त्यहाँ थाहा भइहाल्छ हेरेर लाग्छ बिचरा।
साथी यहीँ बस्ने कि माथि जाने?
माथिको त पुरै
अब यहीँ बसिन्छ, माथितिर पनि मान्छे होला नि गाइज हो। अब हाम्रो चाहिँ तल पनि मान्छे बढी भयो, सायद ठाउँ चाहिँ तल पनि राम्रो थियो, तर हाम्रो चाहिँ यहाँ बसेर खानु भनेर आएको होइन।
यहाँ बस्ने भनेको त पानी
कुरुमुरे सुरुमुरे खाएर एनर्जी ऊ त्यहाँ भेनाको हालत खराब भएको छ। अनि यो बाटो चाहिँ माथि टपसम्म पनि जान्छ होला क्या, ऊ चाहिँ माथितिर कटासम्म छ, माथि टपसम्म जाने र नजान्ने।
नजान्छ
त्यो भेनाको हालत खराब भयो। अब यहीँसम्म ल खाऊँ न त हौ, अलिअलि काम गर भनेर आफू बसेको छन् केटाहरू यहाँ। अब हाम्रो चाहिँ के गर्नु भनेपछि ढुङ्गा खेरेर तित्न चाहिँ अलिअलि दाउराहरू छ, तित्न बस्नु भन्ने भएको छ प्लान चाहिँ। ओए उठ न, मैले के गरिरहेको छु? ए लाइटर चाहिँ जल्ने रहेछ है। ल त्यही हो, अब छिटो छिटो कुरा गरौँ त।
नभए त्यो काम लाग्छ।
अब मुजी बसेका छन् रामेको नातिहरू।
ओ दुख्दो रहेछ।
ए हेर ढुङ्गा यहीँ त यहीँ छ र ठुलो, आउन केटा।
सामान बोकेर ओ जान तलै बसौँ कि म तिन गइसकेँ।
अनि यहाँ आइसकेपछि अब यहीँ बस्ने। अब तल ठाउँ त बबाली हो, तर यो ठाउँ पनि बबाली छ त, हेर न ठाउँ होइन, पानी हाला जस्तो पनि लागिरहेछ।
बाटो रहेछ नि यहाँ त। ओए ओए बाटो यो हो,
अलि झर्दाखेरि त्यही रूपमा झर्ने।
कस्तो गर्छु यो रन्डी यहाँसम्म फेरि तल जाऊँ रन्डी उठ्न बसेको
ल जेसुकै पनि गर छिटो। हेर
पुग्दैन मलाई सेको बनाउने कहाँ पुग्छ?
टिका लगाइन
यतिले पुग्दैन अरे। अब चाहिँ अब दाउरा पनि खेर्ने कुरा हुन्छ। अनि यतातिर के के हो सबै म्यानेज गर्ने। भेनाले चाहिँ भुँडी देखाइरहेको छन् अघिदेखि। मामा त्यो भुँडी लुगा हो है रामेको नाति। अब यही बस्ने प्लान भएको छ।
बोडी पत्लो गरेर एक
तलतिर है मैले आजकलको यत्रो सानो सानो फुच्चीहरू झ्याप भएर मैले खै के हो के हो गरिरहेको थिएँ, त्यो डिस्टर्ब होला तिनीहरूलाई। अब आजकलको जेनजीहरूले बुझ्दैनन् नि त, त्यही भएर हाम्रो चाहिँ हल्का माथि छुट्टै बसेछौँ।
यो बाँदर ल्याएर कि अब
काम गर्दैन मुजी, काम गर्नु नदिएर बाँदर बाँदर भनिरहेको छ मलाई, आफू फेरि भलक बनाइरहेको छ म जस्तै। मैले चाहिँ एक बोतल पानीको टेन्सन लागेको छ।
एक बोतल बोक्नु तलै झौ हो।
अलिक तलतिर झ्याप्पा भाइहरूले ल्याएको थियो त, दाइ मागेको भाइले चाहिँ दियो रहेछ। अब यही हो, अब हाम्रो चाहिँ पिरोवाला कुरुम्ने खान्छौँ।
दिए त
खाऊ एउटा पेटबाट।
यसले त जुत्ता हालेर भने छोडिदियो त्यही भने
रन्डी छोरीले मुजी
केटीहरू पनि झ्याप्पा खान् कि नि मुजीहरूले
त्यो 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 आगो बाल्ने काम लाग्छ त्यो
लाग्दैन मुजी।
अहिले पुग्न भने कुरकुरे बालिदिन्छु म।
त्यही बाल्ने त्यही त छ र।
खतरा बोल्छ है तिमीले।
अँ
बोल्छ साँच्चै हो।
हो त्यही बाल नि त हालेर।
ल तब चाहिँ हामी यहाँ कुरकुरे खाएर जाऊँ।
बाल्नु न एउटा ल।
त्यही हो है, लोकेसन चाहिँ यो माथिसम्म पनि जान्छ अरे। हाम्रो एनर्जी चाहिँ छैन, हाम्रो छ मामाको भएन एनर्जी। मामाले चाहिँ कुरमुरेदेखि यो बनाइदिएको, जलाइदिएको उद्घाटन है।
यो राख्यो अरे।
हेर मिडिल दिएर आएको
जल्दैन र मार्दैनहरू।
जल्ने रहेछ।
ल्याउन यार।
दाउरा खान जाने अब कतातिर जाने त यो? यति त पुग्दैन होला होइन।
उठ्या कलर बल्यो।
नयाँ चिज कुरमुरेभित्र हालेर पानी अरे के अरे आगो बाल्न आएको हो। अनि हामीले चाहिँ यहाँ मासु ल्याएको छ है। मासु झिकेन मुजी खै बिहान मासु झिकेर यसमा छ।
यिनीहरू कहाँ खत्यो धेर ओइ कसले खायो
त्यही खुसे खसेर बाले र
कसले खायो भन्छ अझ।
त्यो दुई दिन तँलाई खान्छ, मुजी खसाएको खान्न हामीले।
होइन, यहाँ बाल्ने लागि क्या।
पिरो रहेछ यार।
हाम्रो चाहिँ यहाँ मामाजीले निन्जा टेक्निक लगाएर कुरकुरेदेखि आगो बाल्नुभयो।
मासु झिकन। ल मासु चाहिँ यहाँ छ है गाई चाहिँ टक्कसँग।
कुरमुरेको खोल देखेर
नखोलौँ नि, भित्र अर्को प्लास्टिक छुँदैछ, नखोलौँ है।
अहिले आगो बालौँ न त। ओए त्यो के अरे त्यो छिर पार्ने राम्रो छ त्यो ओह्र्याउने ढुवाउने कि तैँले फेरि माथि जुत्ताभित्र हालेस्?
क्या यसले केराभित्र हाल्यो।
कहाँ मलाई हालिम हालिम भनिरहेको थियो र मलाई हाल्या भनिदिन्छ
हालिदिउँ हालिदिउँ भनेर। अय के मुजी बोल्छन् बड्डा।
ल भ्लगमा मासु देखाउनु
ल
अब मासु सेकुवा 1 किलो 450 1 किलो रहेछ।
मासु सेकुवा सुँगुरको छ है गाई चाहिँ। अरे पर्चन्डे कमरेडले भने तिमी पनि जान्थ्यो त धान बिर्स्यौँ नि।
होइन, पर्चन्देल बुङ्गुर खाने नि त।
अँ त्यो पनि
अँ त्यसले त्यसको त्यो छ अहिले।
बलेन भने बाल्टीमा
सही गरेर जाउँ पर्चन नबोलाएर।
त्यो साउनमा व्रत बसेको।
प्लास्टिक
नै त्यसको त्यो पूजा आउला,
सेकुवा खान्छौँ भनेपछि खाइहाल्छन् फेरि।
पूजा आउला के, नै पूजा आउला छ क्या त्यो खान्न अहिले।
ल अब चाहिँ बिहा गरी है, यहाँ चाहिँ आगो बलिरहेको छ।
लाइटर किनेर ल्याएको
बोल्न त बोलिरहेको छ अब
बल्न बलिरहेको छ। अब युक्ति छ र दाउरा, अब को दाउरा खोज्न जानुपर्छ क्या यार, को जाने मन।
बिने क्या।
के
है गाइस गिटार हामीले सिक्यौँ। अनि फेरि त्यो छाटाभित्रै यो गीत गाउला के यार भेना यार एकछिन बसेर
आउँदैन फेरि मलाई गीत।
म गाउँछु, तिमीले हल्का उ गऱ्यो नि त।
ओ त्यो निकाल यहाँ
अब यतातिर चाहिँ राम्रोको नाति ऊ त्यो सबै त्यहाँ आएको किरा लाग्छ चाहिँ यतातिर किरा हिँडिरहेको छ है गाइस, यत्रा यत्रा टङ्गिएको। अब यहाँ चाहिँ आएको चाहिँ बल्यो दाउरा यति पुग्दैन क्या। दाउरा कतातिर जाने हो बड्डा खोज्न?
ठाउँ निकाल, सबै ठाउँ निकालेर उता राख।
अघिदेखि मैले सोधिरहेको छु मुझे कतातिर जाने?
लामोमा
अहिले डिजे भाइ जान्छ, दुईवटा बन्डी लगाएर र सेट सेट पनि दुईवटा जान्छ।
यो किराको फ्राई गरेर
र ब्याट लग्यो डाँडामा भएर होला फेरि पानी परिदिएर भने यो कालेले चाहिँ यहाँ चाहिँ ब्यागहरू सबै सेफ राखिरहेको छ। अनि यहाँ भेना चाहिँ साइको भइरहेछन्। अनि यतातिर चाहिँ उ गरिरहेछन् केटाहरूले चाहिँ टक्कसँग आगो बालिरहेछन्। अब यति मेहनत
बरु त्यहाँ तल खाँचिनु नबोलेपछि त्यहाँ सही थियो के।
त्यसो बाटो थियो नि त्यति बजाएको
कि त्यही जल्दिने र गएर बसिदिने र के बाल भएर त्यो तल गएर बसिदिने हो क्या मुस्कान।
कहाँ
त्यहाँ तल टिन थियो नि, त्यहीँ गएर माझ आगो बालेर चाहिँ कपडा लैजाने कि।
अँ त्यही अँ कि त्यही बनाएर आउनुपर्छ कि।
ल हामी त आइगयौँ है भनेर।
अब छाता चाहिँ त्यहाँ छ, अब छातामा चाहिँ ओर्छु होइन। त्यही हो। त्यो पानी झर्केको अवस्था। अब हामी चाहिँ गीत गाउँछौँ है।
बरु राख्नै बल्न दे नचला।
ल भेनाल पनि देखाउनु यतातिर केटाहरूको।
ल
ल गाम है।
यो वाट्सएप के छ मेरो भाइ?
गाउँ तिमी म मिसाइदिन्छु पछाडि
हल्ला चलेछ राजै चर्चा चलेछ, हल्ला चलेछ राजै चर्चा चलेछ।
आछु
अब चाहिँ बाले है, तर के हो पानीले अब यस्तै गर्यो त यार, हाम्रो ब्याड लक हो कि के हो, सिजन यस्तै हो क्या होइन।
भानम नि हो, भानम नि।
बरु बाना यार, यहाँ किमालीहरू आउला कि यहाँ झुस्ली किराहरू हिँडिरहेको थियो। अनि डिजे भाइ चाहिँ तल उहाँ तल टेन्ट थियो नि त, त्यो ठाउँमा हेर्न गएको छ मान्छेहरू छन् कि नै भनेर।
आगो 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 ताप्ने चाहिँ सही उपाय हो है। त्यहाँ नभए अलि तल्तीसम्म जाम्ला के।
अँ कि नि म यो हाटी घर आएर देखिरहेको छ कि अरे, हल्का तल गएर बनाएर खाम्ला नि झन्, तल पनि भए जस्तो लाग्थ्यो मलाई। अब त्यही हो है, हामी चाहिँ अब बनाएर खान्छौँ। यत्रो मिहिनेत गरेँ गाई साथीले, अब के भयो
अब यहाँ गोरादेखि यहाँ पनि यहाँदेखि गोरा लाग्ने कुरा भएन।
अन्य यही खानेकुरा भयो होइन। गएर आयो मान्छे प्याक छन् नि, बस्छु प्याक रहेछन्।
या
अब यही हो हाम्रो अब अन्तिम विकल्प हो।
अघि तिनीहरू बाहिर निस्केको थियो नि, तिनीहरू त्यही केटाहरूभित्र गएर बसिहाल्छन् के।
अँ त्यही होला सर, पानी पनि पऱ्यो नि त। अब विनय साथी माथितिर छैन ठाउँ
जहाँ बाघा तिनीहरू
छैन रे के
छैन, अब यही हो।
खै दुई उचाल्न
उचाल्दैन मेरो साइकल ल्याएर बसेर
अब चाहिँ बसिन्छ। चाहिँ गिटार बजाउँछ अरे, हल्ला चलेछमा बजाएछ है काले।
हल्ला चल्दैन।
हाम्रो चाहिँ अब टक्कसँग बस्छौँ। अब हामीले चाहिँ गाने हो। अघि चाहिँ फुल गाएको थिएन होइन, अब चाहिँ गाइन्छ। ल आउन भेना, तिमी मुख्य होइन र, कहाँ जानु लाग्यो मामा बस, पानी परेको छैन।
गाउँहरूको
ल
सुरुवात तिम्रो हो, बिचमा थप्दियो।
त्यो कुनमा गाने?
हल्ला चलेछ राजा,
हल्ला
चलेछ राजै चर्चा चलेछ। योले नाच्न रहेछ अड्डा, के हो कि यस्तो भेना। ल
नगर
माया भए
के देखाउँछ के?
यता अनि के हो र यो?
खैले म बजान्छु मुला सेती ले काली योबाट है।
लेकाली हे हे चोयाको ढोको, सानो माया हे हे लगाउने धोको, नपुग्दै मर्छु बोक्यारे भन सोल्टी पर्यो बर नढाँटी, ए भन सोल्टी पर्यो बर नढाँटी। बग्यो खोला बेसी धेरै समय तिम्रो माया कलेजीमा डम्मै, बग्यो खोला बेसी धेरै समय तिम्रो माया कलेजीमा डम्मै, नखैमा लसानु बानी म मन खायो चसकै पैसैमा बैसैमा मर्छु बोक्यारे भन सोल्टी पर्यो बर नढाँटी, ए भन सोल्टी पर्यो बर नढाँटी। गुराँसै फुल्यो बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा। गुराँसै फुल्यो बनैमा मेरो मन झुल्यो तिम्रो मनैमा, तिम्रो मनैमा। राम्रो माछा पुछे नाली गाम्रो माछा बैगुनीलाई गुनले ए मार्छु मैले दैबा। अब घर आँगन नि साथीभाइ दर्शन नमस्ते सबैलाई, दुःख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म यहाँ केही गर्नलाई, मेरो टन अहिले यहाँ भए नि, मन भने उठै छ सानानी हाम्रो नेपालमा, जापानको गाइस प्यारो नेपालमा। झमझम झमझम बढ्यो पानी गुर्जा खाँदैमा, सानी आउन काखैमा
विनयले सिकाइसकेको छ, कसलाई हान्छ है। विनयले सिकाइसकेको छ, कसलाई बजाइदिन्छ मान्छे गाइस भन्नु।
सानी। अब मनारसको के अरे के भन्छ अरे, भयो अर्को।
भइगयो भइगयो, यो बन्द गर, अर्को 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 बनाउनु
अब अर्कोमा कुन भने चाहिँ मखमली पछ्यौरीबाट ल म उ गर्छु गीत उ गरेँ
आउँछ यो मखमली पछि मलाई हान्नु
अलि लेट आउनु न, मैले राम्रो कभर यो टाउकोले कभर गर्नु न।
हल्का उ गरेँ नि त तिमीले। ल हेर गाइस पानी पनि आइरहेको छ। अब अर्को गाना है ल ल हे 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 पटक के ल
हेर्दा
त्यो होइन के यार ल हो तब ल हे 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 आहा ओ हो हो।
यो गीत सही लाग्छ मलाई।
मखमली पछ्यौरीले सानो मुहार छोपेको, लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको। हे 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 लै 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 मुटु मेरो ढुकढुकीमा तिमी, मुटु मेरो ढुकढुकीमा तिमी, शङ्का तिमीलाई लाग्छ भने आऊ छैर छामी।
छातीभित्र छातीभित्र
गाजलु ती आँखा तिम्रा आँखाभित्र नानी, यही नालीमा छलबलाउँदै बस्यौ तिमी पनि। मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरी, मेरो मनैको फुल टिपी तिम्रो मनैमा सिउरी।
हराएका तिम्रा सपना तिमीभित्रै पाएँ मैले,
मेरा यति मैले राम्रै लाग्छ मलाई झन् पराइसके।
नबिगार यार गीतको बलात्कार।
सप्तरङ्गी इन्द्रेणीमा आठौँ रङ मैसाउँ कि तिम्रो छैटल छ हरिमा जुनी जुनी मायाउ कि ल ल
मेरो मनैको
फुल टिपी तिम्रो मनैमा
बेइज्जत गरेको बट्टा यो त यार।
है तर यार यो गीतै हान्न त यार।
मेरो आधुनिकमा सुन्छ त्यस्तो अलिअलि जोक छ अलिअलि।
गाजल त तिम्रो काम न त, त्यो त आउँछ नि सबैलाई।
गान्छु नि एउटा।
गाउँ के गाउँ।
भयो मुझे उता गाजल त रामेको नाति, मेरो न्यु रिस उठेको पारा तन्किएको रामेको नाति खै यसलाई भोकल हान्न के यार। खै अब ऊवाला गाजल त तिम्रो बजा। गान अब राम्रो सुनिन्छ। गाजल त्यो तिम्रो भेटाइदेऊ न, तिम्रो आँखाको रङ्ग हेर्न मन छ। खै बजा म गान्छु ल। राम्रो यहाँ चाहिँ पुरै बल्यो है, अहिले चाहिँ फाइनली बल्यो हेर। ऊ झिक न त्यो ऊवाला।
नचला भनेको छु।
एउटा पोसा अलि माथि तन्किन्छ।
गाजल त्यो तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ्ग हेर्न मन छ।
ओ दुजिन्दर एउटा पोसा हाल्छ।
आगो बल्न लागिसक्यो।
बाँडेको केस फुकाइदेऊ न, हावाले आएको मनपर्छ। नढाकन मुहार सिँगारले, ए नढाकन मुहार सिँगारले चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ। भाग्यमानी सधैँ तिम्रो मुस्कान हेर्न पाउने,
यस्तो ए होला
जे छौ जसो छौ तिमी त्यही नै हो मलाई चाहिने।
भन्ने काम ल। त्यस्तो रक हो नि त यार, रक होइन नि त।
अब चाहिँ हामीले चाहिँ के भन्छन् रे, यो मासु चाहिँ मोकल्न आएको छ मुसा र नुनसँग है।
तिमीहरूले कहाँ राख्ने त?
अब अलिअलि बलिसकेको छ, गाइयो रमाइलो गरेर त्यही त। ल मोकल्ने काम सुरु गर ल।
म त्यही झमझम स्टार्टरवाला गाइदिन्छु क्या दामी।
केमा
खोला त
भोकल सिकेस् कि त्यसले राम्रोसँग भोकल कसरी गाने, कुन बेलामा ठुलो आवाज गर्ने, कुन बेला सानो, सब सिकेस् न। माया बिरानो भन्ने हुन्छ कि
माया बिरानो यो मात्र भोकल ठुलो बनाउनु पर्दैन।
माया बिरानो भो बिरानो भएर
यो त गुराँसे फुल भन्नेकै हो नि त, तर त्यो अगाडि चाहिँ अलि हाईमा छ, हाई नोटमा छ, तर पछाडि चाहिँ अलि लो नोटमा छ क्या।
यस्तो भोइस अफ नेपालमा गएर विनर हुने मान्छे।
होइन अलि नोट
आमामा ल
यो पक्र्नु न, यो मामा
त थाहा भइहाल्छ नि।
खै गएर त नुन मोकल त भइहाल्छ।
आशिष पक्र्न।
ए भयो भयो भयो,
बाबा अलिकति हात होइन, यो झोलामा राखेपछि कहाँ त्यो यो चाहिँ यिनीहरू चाहिँ कहाँ
त्यो राखे झोला त्यही बसालिदिने, त्यहीमा बसालिदिने भइहाल्छ भुइँमा।
यस्तो गरौँ बिने, त्यो पानी बोतल निकाल त, भन मान न पहिला।
किन?
पानी बोतल निकाल न,
नभए पारि रुखको छेउमा लगाइदिएन, त्यहाँ पानी हान्नु होला नि काले।
के हो यो पुरै निकाल न ल।
त्यो पानी बोतल निकाल क्या,
पानी बोतल पनि एउटा दिएर है, तिनवटा बोतल मारेर भएको छ, तल्लै छ क्या भन्ने ठाउँ पनि, यतातिर चाहिँ छैन।
त्यो प्लास्टिक हाल्ने क्या।
त्यो पानीको सदुपयोग चाहिँ राम्रोसित गर्नुपर्छ। ओ पानी नखामै अब खै स्प्राइट खोलेर खाऊँ बरु, पानी चाहिँ नखामै।
मासु यहाँ खानु होला।
ल ल मासु छिटो ल अब चाहिँ मोहन पर्छ। त्यो गिटार होइन, पानी आएन भने नि पारी रुखको छेउमा राखेर दुई दिनको जाकेटले छेक्दैन, त्यही गर्न।
त्यो कालो प्लास्टिकलाई त दुईजना त। ए कस्तो राम्रो
चौकी र धोलीमा चत्तै परे मायाको बोलीमा बन्दी पुरैमा, माया भेटियो बन्दी पुरैमा, बिरिम ससियो कुरै कुरैमा।
डर के
हो यस्तरी गाना
भयो
ल गाडी गर है। कुरै कुरैमा
ओइ धीरज, त्यहाँ यो यहाँ यसरी हाल्यौँ होइन, अनि यो यसरी भित्र ग्यास छ भने यसरी दबाएपछि पड्केला कि नै?
राम्रो के गरिरहेको छ अहिले?
पड्किन्छ नि मुजी।
ट्राई गर्दा ल, ट्राई विधि गरौँ है।
अन्न जन्न नगर्दा मुझे
नगर के भने भन सम्झाउ त यसले।
उठेछ। ओए हजुर अब हेर
कस्तो मुजी रहेछ, चुप लागेर बस्न सक्नुहोस् बोलिरह। होइन कि मैले भने त्यो यो आगोसम्म पनि भने होइन कि मैले यो हेर यहाँ यसरी भित्र हालेको छु होइन, अनि यहाँ ग्यास छ भने यस्तो गरेपछि पड्केला कि नै?
यो लगेर जा त। यो चाहिँ होइन नुन हालेर अब मामाले चाहिँ यो मोकल्न सुरु गरिसके। अनि हेर
अबे मुजी घर पड्कानु क्या तँलाई।
ल ओए खाँडी गरौँ नि।
नगर्नु मान्दैन।
ओए म स्प्राइट हाल्दै गर्छु नि, स्प्राइट खाँडी गरौँ नि भने।
फायर
स्प्राइट के स्प्राइट इन्सपायर होइन।
हाल। गिलास।
ल त्यही छ गाइज।
भने मान्छे नपऱ्यो नगर भने
अब यहाँ चाहिँ गिलासहरू पनि छ है। हामीले चाहिँ अब खाना सुरु गर्नु भने 1 बज्यो भनेपछि अब 2:30 भएको छ है हाम्रो है। अब स्प्राइट र कोक चाहिँ ठुलो ल्याएको छौँ होइन।
आधी घन्टाको मिहिनेतपछि बल्ल।
त्यही हो। अब 5वटा जति यो चाहिँ लिएर आएछौँ है। आधी घन्टा लाग्यो पुरै।
यसमा खाने कसो
ऊ कलाइको त्यहाँ
यता खाने क्या यता खाने?
जे पनि गर यार।
यस्तो
अलि बिचमा हाल।
तिमीसँग बसेर होला मलाई लामो लागेको छ।
कति लामो छ त्यहाँ अनुसार
किन हो किन यो सफा हो नि।
छम्मासाथ बोलिरहेको छ क्या त्यो मान्छे।
यसमा मासु हालेको होइन, अर्कोमा हालेको म जसले क्या यसमा सिको बनाएर यसमा हाल्ने क्या।
ल गिटार तित्न बसाल न, नभए यति बसाल पानी आएन, यो उसले झाट्ने।
ओए डिजे, यसले यहाँको पात भात उयो लिएर न टिपेर।
ल यो एउटा गिलास उचाल, ल
नभए यहाँको त्यो माथि गयो त्यो पात टिपेर त्यो भात सिमलको।
एउटा गिलास निकाल। अनि 5वटा।
छवटा छ क्या साँच्चै? ए पाँचवटा।
पाँचवटा छ क्या छवटा छ?
मुजी यहाँ
अब स्प्राइट चाहिँ खोल्नुपर्छ। ल भिडियो बना त एकछिन, स्प्राइट खोल्छु म। तिमी त्यतिखेर बना न।
मलाई कोही
ल गाइज हो स्प्राइट
ल यो खोल, त्यो म बनाएको
यार, हेर गाइज हो यहाँ स्प्राइट होइन, म राखिदिइरहेको छु। ल उचाल यो तेरो गिलास एउटा झिक, दुइटा त्यहाँ छ क्या, अझ तिनो जति गिलास छ दुइटा झिक्न केटो यहाँ।
टाढा बनाएको सिङ्गल जान्छ क्या यो त फेरि। कसले टाढा त गिलास
गिलास यहाँ छ। हाम्रो विनय दाइले प्रगति गरिरहनु भएको छ।
हाम्रो अबे झिक्न हो जाँठा। त्यसमा झिक।
1v1 ल।
ओ नच्याप्न, तैँले पनि युज गर मुझे।
युज गर्नु टाइम चाहिँ माथि जान्छ।
नच्याट के
च्यारे देखिन्, च्यारे देखेको छ,
ल
देखेर बोल है, निकालिदिन्छु कि तेरो पनि।
नदेखेर नभए
मेरो डिजे भाइले पनि भोकल सिकाउनु पर्छ त्यहाँ।
कहाँ बढी बोल्ने, कहाँ ठुलो आवाजले बोल्ने, कहाँ कम आवाजले,
उतातिर क्या यहाँ केटाहरू आउँदैछन्।
यसको लागि
कोसँग ठुलो आवाजले बोल्ने, कोसँग कम आवाजले।
मा तौसी
म तेरो
ल त्यो
लाग्यो मेरो।
अङ्कल ल।
पनि गर्दा थप्प।
त्यहाँ
यो कसको लागि हो?
यी धीरज बनाएर इन्दुदाको लागि के मुझे।
इन्डियन चोरले खाएको छैन न चाहिँ?
अँ अब ओए ध्यान
किन खाएको छैन त तिमीहरूले?
छवटा हालौँ नि एउटा
अटे ओइ बराबर हालेछ कि बढी कम परि हालेछ भन्ने कि।
हेर्न कस्तो मुजी गर्छ बड्डा यो।
अबे सकेर खाए भएको त फेरि।
ला ला घिच।
अब त्यो पनि
यो यता हालौँ कि यता हालौँ? यता हालौँ यो।
ल
ला।
अघि खानु ओए माथि को गर मुजी
स्प्राइटको लागि रुन खायो।
कस्तो माछिनेलाई
चलायो भने।
क्रान्डल न को आउँछ?
यही सेकुवा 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 हाले
ल चेस गरौँ है त।
ल पकडा केटा।
सेक्वा सेकुवासँग
ल ल चेस है केटा।
त्यो शराबी।
यो तल न मुजी होर्लो गरेर राख्नु मुजी।
रक्सी खाने बानी भेनाको, अरे मामाको।
कहाँ रक्सी खाने हो?
रक्सी खाने पानी थाहा छ।
ल है केटा हामी चाहिँ कोक इन्जोय गरेर राखौँ। कोक चाहिँ त्यहाँ छ, स्प्राइट के त्यही हो।
कमेराले तोक्यो यार।
मेरो झन् झुसी गिला झुसीले गिरा यहाँ चलिरहेको छ नि दिजु भाइ। अब यो निकाल्दै
खानु खाने एक घन्टा नजानु।
बिस्तारै बिस्तारै इन्जोय गर्दै खानुपर्छ क्या।
आरामसँग तपाईँ त्यो
टक्कसँग यहाँ चाहिँ मासुहरू अब पोल्न सुरु भइसकेको छ। अनि अलिअलि त्यतातिर पनि छ। अहिले चाहिँ आगो डनको है। अनि अलिअलि यतातिर
बोसो पऱ्यो अब।
बोसो के
उता मेरो
आगोमा बोल्नु पर्यो के, आगोमा बोल्नु पर्यो।
बिना यति ऊ रफ बोलेको मैले देखेको थिएन बट्टा। यो मुला विजेन्द्रले गर्दा रफ बोलेर राख्नु।
यो मुला सधैँ रफ बोल्छ हेर।
म त एडिट गर्दिनँ बट्टा, म त रनी हालिदिने। ल है गाइज होइन, त्यहाँ अलिअलि छ।
ओए तल जाने बेला के एउटा लास्ट एउटा सिल बचाएर राख्ने नि, जाँदाखेरि खाँदै खाने।
अनि यो चाहिँ अलिअलि भयो जस्तो छ। तिनीहरू गयो कि। ल अब के हो भनेपछि होइन, यो पाकेको चाहिँ त्यो प्लास्टिकमा राख्ने होइन, कति बोलेको छ।
सबै देखाने कि अझ।
अनि त्यो चाहिँ अब योमा राखेर यो चाहिँ काम चाहिन्छ है बट्टा। यो चाहिँ उ गरेँ, यो चाहिँ राखेँ भेना है। अरे मामा हाम्रो सानो चेन्ज भएदेखि भेना भेना मारेर मुख देखाइरहेको छ।
एक गिलास कोक स्प्राइट खानु पाएको छैन, पेट फट्टै।
अलि गर न ओए, टाढा गर न मासु मेरो
ल
एकछिन हटेल न।
जस्तो
मासु तारा बना भाइ, त्यो नजिक
नजिक भयो पाक्दैन म चाहिँ।
काँचो त निकाल्न दिएन चण्डाल।
त्यो हुन्न के।
भयो यार, यिनीहरूसँग सकिन्न म, भयो भिडियो एन्ड गर्छु। एउटा पिस चाहिँ त्यो चाहिँ पाकिसकेको छ, त्यो चाहिँ त्यहाँ राखिन्छ होइन।
मेरो गिलास बोकेर गयो क्या तिमी?
अनि पछिको पिस चाहिँ पिसेस चाहिँ अझसम्म पाकेको छैन होइन। त्यो प्लास्टिकभित्र राख न।
केमा राख्ने कि
भित्र थाहा
अनि यतातिर चाहिँ पुरै केटाहरू माथितिर होइन हाइकिङको लागि गएको छन्।
डर लाग्यो मुला।
त्यही हो, हामी चाहिँ माथितिर चाहिँ जान्न म है। त्यही हो, यो पनि
त्यो पाक्या हो कि त्यो जले होइन मुला।
होइन नि, यो भन्दा धेरै पकायो भने चलिहाल्छ नि भने।
रमाइलो नै भइरहेछ। पानी खानु भए खान।
विनय दाइ
यो हेरेर छु।
विनय दाइले
दाइ त अन्त
त्यो मामाको यो मेरो
अनि दाईको साथीले दाई नबनेर के भन्ने त मुजी? हाँ रामेको नाति
कति वर्ष पुग्यो रे विनय?
मैले कति अब
यस्तो बच्चाले दाइ भन्छ।
डिजे भाइले चलाला। ल है गाइज, त्यहाँ चाहिँ भोलि
कति वर्ष पुग्यो रे तिमी भान्जा?
16
16 वर्ष मान्छेले 20 वर्ष, 16 वर्ष मान्छेले 20 वर्ष मान्छेले दाइ नभन्छ कि भाइ भन्ने त?
भयो त्यो पु भएको छैन अझै।
डिजे भाइ करान्छ है फेरि माटो नै भने।
मैले कराउने के छैन यो कराएर।
के रोडेको अन्त एक वर्ष जिनो त्यो पनि त दाइ भन्छ त्यसले नि तपाईँ।
अनि यिनीहरू 1-2 वर्षको मात्र ग्याप हुने नि।
कसको र कसको?
यो र यसको दाइ।
यो यसको दाइ।
अँ।
कति वर्ष भयो यसको दाइ?
भर्खर 18 वर्ष, 19 वर्ष।
नागरिकतामा त 19 छ।
तैँले थाहा पाउन्नस् मुझे?
रियलमा कति? रियलमा भन्न।
हाँ? अरे के खतरा नयाँ कुरा थाहा पायो, मलाई रियलमा पनि थाहा पाउन्न रहेछ तेरो दाइ कति दिनु भनेर।
ए रियलमा पनि।
रियलमा त हल्का होला, 1-2 वर्ष ग्याप होला नि, 2 वर्ष 3 वर्षको कि के हो? भयो धेरै।
त्यसो रियलमा चाहिँ 19 अरे 20 त्यस्तो भयो होला, 20 21।
ल डन्केटोबाट आएको त यार केटा हो यार।
बोसो बरेसी नजन्केला त तेरो बोसो काटेर हाल्छु त्यस्तो
विजेन्द्रले अघि नैदेखि गरेर राख्ने
भइगयो क्या विजेन्द्र, भइगयो।
भएकोमा माथि जल्छ रन्डी।
मामाको बोसो निकाल्यौँ कि हामीले, भइरहेछ कि
ए पछाडिको
जल्छ।
जल्छ कि?
पनि बनाइदिएँ कि मैले।
अँ के अब त्यहाँ राखौँ न त। ल बल्ल चाहिँ हाइकिङ आएको जस्तो फिल भयो गाइज। 400 रुपियाँ किलो होइन, 450 पो
450। अँ, तानमा
अझै राख्ने हो त्यही।
ल बुझा। अँ अरू पनि उपारीतिर पिसेसहरू छ,
कुखुराको छ होला सस्तो बरु यो।
राखौँ ल बिस्तारै बिस्तारै। मसाला छ, नुन लागेको छ कि नै? ल चाट मुजी।
चाट्न मुला।
त्यो मुजी गुवाचे रहेछ बड्डै मान्छे, राम्रो पखाल मुजी।
यो पाटै चाल्न।
पखाल्न पनि सकेको छैन अहिले।
बुढी कसरी पाल्लास् रे? योले पनि बाटो मुड्डै आएर रहेछ बट्टामा द्वार छ अघि थियो अघि
अघि उहाँ मुत्यो त तल उहाँ बसेको ठाउँ।
उभिएर सुरुमा यसले मुड्यो पाल्पास।
त्यहाँ मोलेर फेरि गर, नुनमा अलि हाले।
अब म ल छिटो गर।
ए नुन हालेको त
अब त्यो बाँकी छ। अनि यो खाँदाखेरि कस्तो रमाइलो होला अहिले होइन।
बाटोमा भयो नि
केही हुन्न सुन्दरको मासु।
अब यो पुरै उ भएपछि बल्ल देखाउँछु है, धेरै देखाउन्न म। हामीले चाहिँ यो चाहिँ लिएर आएको छौँ है।
अलि मिलाउ त लौ लौ मिलाउ है।
अनि यो चाहिँ हेर, यो नै छिर पारिदिएको रहेछ कि यस्तो तात्तिएको होइन
नचिर पार्दै भन्नु के पात बोट लिम्ला।
बढी। अँ लिम्ला हेर बरु। अनि चाहिँ मासु चाहिँ हेर माटिने या
कम भयो नि के भएन।
मलाई थाहा थियो, म किनभने तातो तातो म हालेपछि जल्ने जल्ने म।
खतरा जल्या छ र। ल अब के हो यार, अलिकति भयो नि उता उ गर्नुपर्छ यार। खै यो जुगाड गरौँ त आगो बाल्ने
आगो फेरि अलिकति बोल्यो भने बोसो पायो भने एकैछिन जल्छ फेरि आउँछ।
हो। ल बोसोतिर उ गर नि त।
अघि बाल्न गाह्रो भयो।
ए रनमा तैँले अझै नगराउने, पहिला म गराउँछु, मेरो म उता राख्ने बेला फेरि तैँले गराइस्, त्यो गराउँछु। तिनीहरू फेरि
के कुरा गर्छ यिनीहरूले? हाँ म एउटा केटीले भेट्न जान्छु, फेरि तँलाई म भेटिसकेपछि आउँछु, त्यसै त गएछ है भनेर कुरा गर्छन् क्या।
उता लग्छु अनि
त्यसै पारलाई गराउँछ भने यस्तोले।
अनि अब त्यही हो, यतातिर प्लास्टिक नै जलाइदियो होइन। अब यता अलिअलि पिसेसहरू बाँकीहरू छ। अनि अहिले त घाम लाग्यो त भट्टा, उतातिर बादल होइन, त्यहाँ उतातिर गाउँ चाहिँ अघि त देखिन्थ्यो, अहिले चाहिँ देखिन्न।
ऊ तल गएर खाम्ला। खान त उयो तल हो क्या।
तल्लो गरेर अँ ल ठिक छ, जहाँ लगेर पनि
जलाइदिने हो रे।
जलाइदिए राँगाडीलाई
खाम्ला के छ र।
छ क्या भाइ अझ एउटा
कुरा गरिरहेको छ।
ल है गाइज, अब फाइनली दह्रो समयपछि बल्ल आगो अलिअलि गरेर बालेछ। अनि फेरि पानी आउनु आयो, गिटार चाहिँ राखिसकेको छ। अब चाहिँ तल गएर खानु भन्ने कुरा भएको छ हाम्रो। नुन चाहिँ यहाँ छ होइन, त्यही हो।
चिट्याउडो
अनि अरू चाहिँ के अरे हामीले ऊ पनि ल्याएको थियो त होइन, चाउचाउ साउचाउ एउटा ऊ पनि कोक सोक सब बच्याएको छ, सब खान्छ।
त्यो उयो खाने सबै।
अनि पेट भरेर यहाँदेखि जान्छ घरतिर। अब यतातिर सिनै देखिया छैन है, बाटो लाग्यो कि पानी आयो, पानी चाहिँ आयो होइन होला, ठाउँ चाहिँ यस्तै होला।
ओए उ गर।
ल प्याक गर्दै गरौँ ल केटा। अब चाहिँ यो छाता पनि अफ गर्दै भइहाल्छ होइन, यो हो।
यहीमा राख्ने हो क्या?
अब यही हो। अब रामेको नाति यहाँ चाहिँ हामीले उगिसक्यो है। अब यो सबै बनाइसक्यो।
पानी पर्छ, हावा हुरी चल्छ, बाहिर गयो भने बर्बाद हुन्छ।
अब यहाँदेखि हाम्रो तल गएर खान्छ। ल म चाहिँ तेरो सम्पट्टि
यहाँ मैले गिटार बोकिरहेको छु।
ओए नुन के नुन नुन गुजीमा राख ल।
नुन बच्यो त यहाँ।
नुन अहिले त्यो उमा लगाएर खानुपर्छ, अहिले नुन हाल्नु नबिर्सी।
काम लाग्छ। म यो गिलास बोक
ऊ त्यो ग्लास को यो तेरो मेरो ल जाऊँ, छाता बोक।
अँ गिलास त्यहाँ छ, त्यो छाता दिन्न राखौँ न।
पानी बोक्नु है।
पानी म बोक्छु
ल म गिलास उचाल्छु नि त। ल जाऊँ।
लग्ने के
अब तल चाहिँ मान्छे भएको कारणले हाम्रो चाहिँ यहीँ बसेर खाना आँटेको।
पात बिछाउ न।
ल पाट बिछाउ है केटा। ल यहाँ ब्यागमा पनि स्प्राइट पनि छ, स्प्राइट पनि म झिक्छु। Guys it's not Sprite, Coke. यो क्याप्टीको तिम्रो साथी।
उता माथिबाट आऊँ उता बस्नु
क्या
चौचौहरू यता
ल
हामी उता
निकाल थोरै
कहिलेकाहीँ यस्तो पनि बसेर खानुपर्छ कि।
यहाँनिर म भन्नु
ल ऊ ब्याग त पुरै चिसो भएछ त यार। ए स्प्राइट यहाँ छ।
हल्ले हाल यो
को भयो क्या यसबाट नहल्ला के अलि
मेरो त्यो त माथिको नहोला न मुजी,
मलाई माछा
फाल्छ।
ए माचिने
कस्तो रन्डी छ
डुल्लु कालिया मुजी।
अब के रमाइलो हुन्छ त्यो खाना।
बुम्बु कालिया
ओके
मिलाइदिउँ ल, मिलाइदिउँ ल,
ओए त्यो मेरो गिलास नगरा के
अघिल्लोको प्लास्टिक नफालेको हुन्थ्यो नि केटाहरू यार।
न आन्न कि आन्न, हेर अब आन्न।
यो भुजा र चाउचाउ फिट्नु पर्छ नि मुला।
नआए त भयो नि तँलाई,
अघि नै फिचेर खाइदिएछ हुन्छ नि यार।
स्वाद नै आएन अब यस्तो हल्लाइसकेपछि त अब।
झोलामा हाल्नु त मैले अब
नआए त भयो नि तँलाई, स्वाद आए त भयो।
ला झोला हाल्ने
ओए दे त एउटा माथिपट्टिको त्यो साइको रहेछ यार।
यो गिलास हेर ल गिलास माथिबाट तान ल। अब है गाइज, अब यहाँ चाहिँ हामीले चाहिँ चाउचाउ सबै मिसाएर खाने भन्ने प्लान छ। गिलास मैले यहाँ राखेँ। म चाहिँ बसिदिन्छु यस्तै नै। अघि झुसिरी गिरा यहाँ टङ्ग्या थियो है, डिजे निकाल्दै त्यही त। अब त्यता त्यता साथीले टक्कसँग बाँडफाँड गर्छन्। अनि यो नुन चाहिँ अब आफ्नो स्वाद अनुसार आफै हालेर खाने अरे। त्यही हो। अब यहाँ चाहिँ बसिरहेको छ, लोकेसन चाहिँ यस्तो छ। 3:30 बजिसकेको छ है। अनि यिनीहरू चाहिँ हेर चाउचाउहरू पनि लिएर आइएको छ टक्कसँग भुजा ब्यागभित्र नै एउटा फेरि ठिक छ।
ब्यागभित्र फिट्नु माथिको फालिदिन्छन् केटाहरूले प्लास्टिक।
त्यो ठिक छ फेरि।
ओए
अब यो चाहिँ
के हो अलि सामना त
यहीमा मिसा के?
मिसाउन त्यो बाहिर पनि आएको छ,
यो त खनन परेर मुला
मेरो ब्याग छोड के?
खै यहाँले
त्यो बाहिर पनि हाल्न छ है त्यो मुझे।
मेरो ब्याग
के बोल्यो तेरो ब्याग?
अँ के हुन्न ऊ तल मोहन लाग्यो, त्यही भएर नजाम भने अब यहीँ बसौँ भनेर डिस्टर्ब हुन्छ नि, मुझे भेजा भइहाल्छ नि, मलाई भेजा लागिहाल्छ।
मर्नै नै यहाँ।
ल टक्कसँग केटाहरू आएको
दिएको भाइ आँचो लाग्छ मलाई
कसको यो पुरो मुछौँ न त होइन। ल डिजेको ब्याग कसरी खाइने भयो आज चाहिँ।
धोएर ल्यायो ब्याग।
नै
कहाँ छ यो ऊ खोर्सानी? यो पुरै त हाल न यार भने
यो ब्याग मैले पाहा लगाएँ, त्यहाँनिर कसम एकचोटि पनि छोए आएन मैले, दुईचोटि पाहा लगेर गएको थिएँ, त्यो छोएकै छैन।
डह्रो फोहोर छ क्या भने त खाइदिउँ के हुन्न।
भित्रको सामान उस्तै थियो होला, भित्र के के हालेको थिएँ मैले,
के हो भएन
यो खाने तबुनमा तबुन पर्छ यो खानेमा।
धुलो लाग्यो कपडा,
ल
छ्या यार, त्योमा राखेर सुन्थ्यो नि यार।
त्यही भएर त भन्नाले ब्याग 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 भनेर।
छोडिदिएँ मुजी।
सो गाइस अब चाहिँ मासु बनाउँछ।
अब राखिसक्यो, अब बिरामी भइन्छ अब हामीहरू।
सो मासु चाहिँ यहाँ छ, मैले यहाँ यो गराउन लाग्छौँ,
बिरामी भएपछि यसले उपचार गर्छ।
दुजिन्दरले उपचार गर्छ अब। नुन पनि हालौँ न, नुन पनि।
डिजे भाइको उपचार गर्दा
कराउन आँट्यो के हो?
कसो मिल गराइन बानामा खान्छ के?
खाइसकेको छ अब
अझै यो छ त, अझै यहाँ छ है।
ओइ सिप्याक छ।
ल यहाँ छ यो फोहोर न ल,
यो पनि छ त,
नगर के
यो पनि भाग लगाउनु नत्र
कुच्चाइरहेको छु कि यहाँ।
त्यो भागमा भाग लाग्यो साथी, त्यो भाग लाउनु सुरु गर साथी,
त्यो निकाल, त्यो निकाल, त्यो निकाल, यो निकाल।
त्यो गर्ने त
बाटो लगा ल।
मेरो चाहिँ योमा राखिदिनु न।
पातमा राख न नभए।
मिल्दैन फेरि म जाला।
यहाँ आएर खोर्सानी अहिले त किन यार चाउचाउ कोली मिठो नमान्ने मान्छे है, अहिले त भोक लागेर होला सायद, चाउचाउ पनि मिठो भएको छ त यार।
यहाँ कुहिरो लागेर किरेर हान्ने यार।
अँ यता भ्यू देखाइदिउँ भने त्यही हो,
हामीले पनि भलो गर्यो भन्ने
सबै भला गरेको
पातमा लगाइदिउँ न साथी।
हाम्रो मात्र होइन,
हामी त
म विनय एक्सपर्ट छन् जस्तो लाग्यो है मलाई।
ल अब हाम्रो चाहिँ टक्कसँग भाग लगाइरहेको छ नि त्यहाँ साथीले चाहिँ होइन।
पछि खसी काटिसी यहाँ गर्नुपर्छ।
त्यो यो यहाँ चाहिँ उ छ, अब खसी के काट्दाखेरि याद गर्नुपर्छ। अनि यहाँ चाहिँ उ छ, अब स्प्राइट पनि हाम्रो राख्छ होइन। त्यो मुजीले हेर न, कोक यार, कोक के भेना, कोक कोक है
कोक भनेको यार भेटाउनु के
मुखमा स्प्राइट झिन्डेछ के?
कोक, स्प्राइटमा मुखमा आउँछ कि। ल ओइ यो हात राख त ल दिज भाइ हाल। ल केटा ओइ उ आएर भेना।
टाइम ल्याएको छ कि छिट छिट देखाउँछ।
ल अब हामीले यो इन्जोय गर्दै खान्छ, अनि यो खाइसकेपछि बल्ल घरतिर पेट भरेर एनर्जीको साथ गइन्छ है।
भो भो भो
अब यही चाउचाउमा चाहिँ मैले त्यो भात राखेको ऊ चाहिँ राख्नु
विनय
न
भनिरहेको छु।
दुखे
यो चाहिँ स्प्राइट मैले यहाँ राख्छु होइन।
छैन देन
किरा छ
ए देना, ए देना,
ए then then
देना,
then.
Chess गरौँ न लाउ ल केटा, चेस
ल
चेस।
चेस है। आज चाहिँ मलाई रुगा अलिअलि लागिरहेको थियो, टन्सिल डेफिनेटली हुनेवाला छ। अब घर गएर फेरि मैले बेसार पानी खान्छु।
अघि न कराएको टन्सिल होला जस्तो लाग्छ।
किन राख्छ न
भाग लाग्यो साथी, भइहाल्छ। अब चाहिँ खानुपर्छ ल, भोक लागिसक्यो। मेरो बट्टा चाहिँ यो भयो,
नुन बिचमा लिनु हो दुजिन्दर।
ए नुन यहाँ यहाँ नुन हाल न, नुन हाल यहाँ।
ओ नुन बेटा, अनि यो चाहिँ यहाँ बिचमा राख्यौँ होइन हामीले, आफ्नो स्वाद अनुसार राख है गाइज। यार कस्तै खाइरहेको छु माटुने
एकदम बिचमा नि।
यस्तै रहँदैन उता
बाँसु मलाई पऱ्यो क्या हेर उसले।
बस्न लाग्यो म त्यो फेरि त्यसमा
बस्ने हो बस्नु पऱ्यो नि।
बडा खाली पनि बसेको छु। कस्तो छ, मिठो छ भएन?
तेरो यो दाइले बनाएको छ।
म खाइ खेल्ने
खाऊ खाऊ, यो पनि खाऊ होइन।
त्यो
त्यो चाहिँ चाउचाउभित्र हालेर खाइरहेको छ।
त्यो नानी हाल निकाल न मुलाहरू।
खाऊ न यार झिकेर यार, म त यो यस्तो मन पऱ्यो र म त यस्तै खान्छु झिक्ने। यस्तो मिठो छ यार, कुरी बसेर रहेछ है, कस्तो मान्छे पानी हाला जस्तो गरे यार। अब यो हामीले खान्छ, खाइसकेपछि भेट्छु ल।
ल
है गाइस, म माथि यता फर्केको थिएँ, म चाहिँ लगिदिएर गइदिएको रहेछ मासु हेरेर यहाँ छन् छैन हाम्रो त्यो म चाहिँ चोर्ने त लाज लाग्दैन हाँ, तिम्रो पनि चोर्दैला होस् गरेर। अब यसबाट खान्छौँ हामीले चाहिँ। अब यो अलिकति खानुपर्छ, म त घर घर खाना पनि खान्न है।
घटिया काम नगर है। घरको मुझे मासु
यो लगिदिएको मैले मासु मुखभित्र पनि हालिदिएको।
लेख्यो मुझे मासु घटिया
आठ मासु चोराचोर भइरहेको छ यहाँ।
यस्तो घटिया काम नगर मासु।
तेरो नाम हो यो, यसको नाम हो।
यसको हो क्या?
गाइज हो, अब हाम्रो चाहिँ हिँड्ने भनेको हाँसी हाँसी यहाँ डुख्या डुखी गरेर आएको छ, थोप्रै डुफिरहेको छ। अब यहाँदेखि तल पुगेको बाटो खै मुझे मान्छेहरू छन् कि नै त्यो पनि देखिन्न है, बाटै देखिन्न। जाउँ यार। ओइ उठ भेना, यो झोला बोक। आमामा झोला बोकेर अब खाँटी हिँड्ने भन्ने प्लान भयो है। स्प्राइट पनि उचाल, लास्टै हावा लाग्यो कि मैले यो रामेक मुस्ताङ आज जस्तो जाडो फिल भइरहेको है मलाई त।
बोतल फालिदिनु तल।
भवाले यो पानीवाला बोतल बोतल उयो पानी हाल्न लाग्यो यार, पानी त आइरहेको छ तर हावा रोकिरहेको छ क्या जस्तो लाग्यो। अब जानुपर्छ है हिँडेर, हेर पुरै सिन चाहिँ यही हो होइन, मेमोरेबल मुमेन्टै हो यो पनि।
यो पनि टेमा राख्नु नि भाइ। सिरियोमा राखा झोला बोक त झोलामा।
अब फेरि जुत्ता सराएर बसेको थियो टिम्पिरी।
त्यो जुस कसको?
यो भेनाको के खाउ खाउ हुन्छ, अझै जानुपर्छ।
यहाँ पिरो लागेर पुरा टक्कै हुने होइन।
हातमा बेस त।
कसरी खाइरहनु मामाले है, भान्सा पातलो भएर मोहन लाग्छ मामा एक्लै खाने।
होइन, त्यहाँ गएर बस्ने जाने भन्छौँ।
ल
सुमुले दाना खान लाग्छ।
ल जानुपर्छ। सिकेले तर भन न भन, ओ भन भन भाइ, ओ रातो माटो, ओ चिप्लो बाटो, ओ दुई दरको छम्मा, ए गाउँभरि हल्ला। गाइस हाम्रो चाहिँ इन्जोय गर्दै गइरहेको छ, भट्टक माथि गयो आइयो रहेछ है। त्यही जामसाइले डाँडै काटेर नाच्न दियो भाइ। अब हाम्रो भनेको बाटै बाटो गइन्छ है, आउँदाखेरि 2 घन्टा अप्रोक्स सायद 2 घन्टा जस्तो लागेको थियो, अब जाँदाखेरि कति घन्टा लाग्छ?
4 बज्यो। 4 बज्यो।
4 बज्यो गाइस, 5-6 बजीसम्म पुग्नुपर्छ घर। अब 1 घन्टाभन्दा बढी लाग्न सक्छ। डाँडै काटेर मेन पोइन्ट भनेको यही रहेछ है, मेन पोइन्ट भनेको यही रहेछ। त्यहाँदेखि अब यता भ्यू देखाइदिनु भने यहाँ कुहिरो यस्तो गरिरहेको छ है, स्वर्गमा आएको फिल भइरहेछ। अघितिर फेरि मान्छेहरू रहेछन् भनेको यही हो है फोटो खिच्ने ठाउँ। अब यहाँदेखि उता अब सिनै देखिन्न के फोटो खिच्ने, तल गएपछि बरु अघि नै पानी फाटेको थियो त बाटो आइरहेको बेला त्यो बेला राम्रो गरेको थियो नि। अब यहाँदेखि चल्लिन्छ। अघि चाहिँ हाम्रो तलको सर्टकट बाटो आएको थियो, अहिले चाहिँ यो बाटो जान आँटेको छ, सिधै मेन बाटो होइन। अनि केटाहरूसित आइराखौँ क्या अरे। त्यही हो आजको भ्लग चाहिँ हात्ती खर्केको भयो है। अब भ्यू देखाएन भने भ्यू पनि भएन, बट अब एउटा चिज चाहिँ हात्तीघर भन्ने यही हो मेन चाहिँ। यतादेखि माथि गएपछि मन्दिर पनि जान्छ है, तर यो चाहिँ गुफा हेर है, this is the गुफा है हात्ती खर्केको।
यो
यो पुरै कालो छ त यार गुफा त। अब यही हो गुफा चाहिँ है, हात्ती खर्के भन्ने ठाउँको गुफा यही हो। यो बाटो चाहिँ यो डिजे भाइ भन्दा पनि खत्तम रहेछ माटो।
होइन, मलाई यो म यो बाटो म खतम।
ल अब त्यही हो, अब हाम्रो चाहिँ यहाँ चाहिँ घर जान्छ है, अघि नै आएको बाटो हो होइन।
बाटो चाहिँ बेजत भयो।
ल आजको लागि यति, यो हाम्रो एक्सप्लोर एपिसोड 3 यसरी नै गयो है। ल बाई बाई।
Bye bye. केटा खाने।